दश लक्षणले युक्त भएको भागवत महापुराणको छैटौं स्कन्धमा पोषणको बारेमा वर्णन गरिएको छ। पोषण भनेको अनुग्रह। भगवान श्रीहरिले आफ्ना भक्तहरूमाथि कसरी अनुग्रह गर्नुहुन्छ, कसरी भगवानले कृपा गर्नुहुन्छ भनेर भगवानको अनुग्रहको बारेमा छैटौं स्कन्धमा वर्णन गरिएको छ। राजा परीक्षितले प्रश्न गर्नुभयो, हे प्रभु, हे शुकदेव स्वामी, हजुरले मलाई अनेक प्रकारका मिठा मिठा कथाहरू श्रवण गराउनुभयो, अनेक प्रकारका द्वीप समुद्र सबै भूगोल खगोलका कथाहरू पनि वर्णन गरेर सुनाउनुभयो प्रभु। अनि हजुरले मलाई नरकको पनि कथा श्रवण गराएर सुनाउनुभयो। यो धरतीमा मनुष्य भएर जन्म लिएर आए पछाडि यदि जानी नजानी अन्जानमा केही पाप कर्म गरिएको रहेछ भने त हामीले नरकमा जानुपर्ने रहेछ। प्रभु, यो संसारमा मनुष्य भएर जन्म लिएर आए पछाडि त जानी नजानी हामीबाट धेरै प्रकारका पापहरू भएका हुन्छन्। कर्मणा मनसा वाचा, हेर्नुहोस्, कर्मद्वारा पनि काम गर्दै जाँदा पनि पाप कर्म भइदिन्छन्। अब मनबाट पनि पाप हुन्छ। कसैको बारेमा हामीले कुभलो चितायौँ, कसैको बारेमा नराम्रो सोच्यौँ भने मानसिक पाप भयो। वचसा वाणीद्वारा पनि कसैलाई नमिठो लाग्ने गरी, कसैको चित्तमा बिजाउने गरी, कसैको हृदयमा चाहिँ घात पर्ने गरी नमिठो वचन बोलियो भने वाणीद्वारा पनि पाप हुन्छ। जानी नजानी अन्जानमा हामीबाट धेरै पाप भएको हुन्छ है। आमा बाबा ध्यान दिनु होला, प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे राधे। हामीबाट धेरै पाप भएको हुन्छ। अब हेर्नुहोस्, कसैले नजानिकन गर्नुहुन्छ, यसो गर्दा चाहिँ पाप हुन्छ भन्ने कुराको ज्ञान नभएर अन्जानमा कसैले पाप कर्म गर्नुहुन्छ भने कसै कसैले जानी जानी पाप कर्म गर्नुहुन्छ। जानी जानी चाहिँ कसरी पाप हुन्छ भन्नुहुन्छ होला। जानी जानी हामीले अब पुराण सुन्यौँ, सत्सङ्गमा गयौँ भने एउटा कुरा हामीले जान्दछौँ, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरो हामीलाई ज्ञान छ। मार्नु हुँदैन है, जीव हत्या गर्नु हुँदैन भन्ने कुराको ज्ञान हुँदा हुँदै पनि अब बहाना बनाई बनाई पशु हत्या गरिन्छ भने त्यो जानी जानी गरेको पाप हो। भक्तवत्सल भगवानको सबैलाई थाहा छ, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, मार्नु हुँदैन है भन्ने कुरो थाहा हुँदा हुँदै पनि यदि गर्नुहुन्छ भने त्यो जानी जानी गरेको पाप। नजानिकन हामीले पाप गर्यौँ भने, हामीबाट केही नराम्रो कर्म भयो भने नजानिकन गरेको जुन पाप हुन्छ त्यसको दण्ड कम भोग्नुपर्छ, त्यसको सजाय कम भोग्नुपर्छ। तर जानी जानी यदि हामीले पाप कर्म गर्छौँ भने त्यसको दण्ड खतरनाक डर लाग्दो हामीले भोग्नु पर्दछ। यो कुरो बुझ्नु होला। जानेर गरेको पापको सजाय धेरै लाग्छ है, धेरै भोग्नुपर्छ दण्ड। प्रभु, जानी नजानी हामीबाट पाप भएको हुन्छ, कसरी त्यो पापलाई कटाउने भनेर भन्नुभयो। तब शुकदेव भगवान भन्नुहुन्छ, तपसा ब्रह्मचर्येण समेन च दमेन च त्यागेन सत्य शौचाभ्याम यमेन नियमेन च। पाप कटाउने उपाय शुकदेव भगवान भन्नुहुन्छ, पहिलो नम्बरमा तपस्या, तपस्या गरेर भन्नुभयो। सुन्दै जानु है। दोस्रो नम्बरमा ब्रह्मचर्येण, आबाल ब्रह्मचार्य व्रतलाई पालन गरेर, ब्रह्मचारी हुने, विवाह पनि नगर्ने, भगवानको नामलाई जपेको जपे गर्यो भने पनि पाप कट्छ भन्नुभयो। अनि सम, दम, त्याग, सत्य, शौच, यम, नियमद्वारा हामीले जीवनमा जानी नजानी जति पनि पाप कर्म गरेका हुन्छौँ त्यो पापलाई हामीले कटाउन सक्छौँ भनेर भन्नुभयो। गुरुजी, यो कलियुगमा त तपस्या गर्न सकिँदैन, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा र समाधि गर्न पनि बडा कठिन छ। केही सजिलो उपाय छैन पाप कटाउने भनेर सोध्नु। तपस्या गर्न त हामी गुफामा पस्दैनौँ यो कलियुगमा। सजिलो उपाय सिकाइदिनु पर्यो पाप कटाउने। यो कलियुगमा सजिलो उपाय के छ भनिदिनुहोस् न भनेर सोद्धा तब सुखदेव भगवानले के भन्नुभयो भन्दा, केचित् केवलया भक्त्या वासुदेव परायणाः अगम धुन्वन्ति कार्स्नेन निहारम इव भास्करः। यो कलियुगमा पापलाई कटाउने सबैभन्दा सजिलो उपाय भन्दैछु है आमा बाबा, सुन्नुहोला। तपस्या गर्नु पर्दैन, ब्रह्मचर्य व्रतलाई पालन गर्नु पर्दैन, त्याग शौच पनि गर्नु पर्दैन। यो कलियुगमा हामीले जानी नजानी गरेका पापहरूलाई कटाउन चाहनुहुन्छ भने आफ्नो घरमा बस्ने, भगवानको मन्दिर छ भने मन्दिरको छेउमा बस्ने, बिहान बेलुका हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै यदि हामीले हरे राम हरे कृष्ण भन्दै भगवानको नामलाई जप्यौँ, जे काम गर्दा पनि राधे कृष्ण राधे कृष्ण भन्यौँ, जे गर्दा पनि हरे राम हरे राम भन्यौँ, राधे राधे भन्दै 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 हामीले जीवनलाई बितायौँ भने हामीले जीवनमा जानी नजानी जति पनि पाप गरेका हुन्छौँ नि, सारा पापलाई भगवानको नामले भस्म खरानी बनाइदिन्छ। के भनेको छ? कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते। जसको मुखमा चाहिँ कृष्ण इति, कृष्ण कृष्ण राधे राधे राम राम भन्ने यो भगवानको पवित्र नाम जसको मुखमा हुन्छ नि, त्यो मनुष्यले यो जन्ममा मात्रै नभएर जन्म जन्मान्तरमा जति पनि जानी नजानी पाप कर्म गरेको हुन्छ, सारा पापहरू कटेर जान्छन्, सबै पापहरू भस्म खरानी भएर जान्छन् भन्नुभयो। सजिलो रहेछ कि रहेनछ ल भन्नुहोस् त? पाप कटाउने कति सजिलो, कति सजिलो। अब राम राम भन्न ल हेर्नुहोस् है, राम राम भन्न, कृष्ण कृष्ण भन्न न त पैसा लाग्ने न त समय लाग्ने। एउटा हातले काम गर्दै हुनुहुन्छ, मुखले राम राम कृष्ण कृष्ण भन्दा पनि भयो, काम पनि भयो, भगवानको नाम पनि भयो, भयो भएन? त्यसैले पाप कटाउनको लागि भगवानको नामलाई जप्ने। अब जो मनुष्यले सधैँभरि भगवानको नामलाई जप्नुहुन्छ भने भगवानको चरण कमललाई चाहिँ आफ्नो हृदय भवनमा मन मन्दिरमा धारण गरेर सधैँभरि भगवानको नामलाई जप्ने मनुष्यले त सपनामा पनि यमराजको दूतलाई देख्नु पर्दैन। स्वप्ने पीन कदाचन, कहिले सपनामा पनि यमराजका दूतलाई देख्नु पर्दैन। लिन आउने त कुरै छोडिदिनुहोस्। प्रेमसँग भन्नुहोला राधे राधे। यमराजका दूतहरू कहिले पनि सपनामा पनि उसलाई दर्शन दिन आउँदैनन्। त्यसै कारणले गर्दा भगवानको नामलाई हजुरहरू सबैजनाले जानी नजानी जसरी भए पनि भगवानको नामलाई जप्नु है। राम राम भन्नु, कृष्ण कृष्ण भन्नु। कृष्ण कृष्ण भन्न आउँदैन भने कितना कितना भन्नु भने पनि हुन्छ, भन्नु चाहिँ पर्यो। राम राम भन्दै कृष्ण कृष्ण भन्नुभयो भने सज्जन, हामीले जानी नजानी गरेका सारा पापहरू कटेर जान्छन् भनेर भन्नुभयो। यदि कोही मनुष्यले अन्जानमा नजानिकन गल्तीले पनि भगवानको नाम जपो भने पनि त्यसको कल्याण हुन्छ भनेर यस विषयमा एउटा इतिहास, एउटा कथा श्रवण गराउनुहुन्छ। हजुरहरू पनि सबैजना शान्त भएर कथालाई श्रवण गर्नुहोला। कान्यकुब्जे द्विजः कश्चित् दासी पतिरजामिलः नम्ना नष्ट सदाचारो दास्या संसर्गदूषितः।
पहिलेको समयमा एउटा कान्यकुब्ज नाम गरेको सहर रहेछ। त्यो कान्यकुब्ज नाम गरेको ठाउँमा चाहिँ एकजना अजामिल नाम गरेका ब्राह्मण बस्नु हुँदो रहेछ। अजामिल भनेको अज इति ब्रह्म, अज भनेर ब्रह्मालाई भनिन्छ। तस्मिन मिलति इति अजामिल, जो चाहिँ ब्रह्मामा गएर मिलिसकेको छ त्यसैको नाम अजामिल। अब यो अजामिल ब्राह्मण जो हुनुहुन्थ्यो अत्यन्तै विद्वान, वेद पाठी, सदाचारी हुनुहुन्थ्यो। तर उहाँको बुद्धि भ्रष्ट भएर उहाँ चाहिँ एउटी वेश्यामा आसक्त हुनुभयो र त्यही वेश्यासँग विवाह गर्नुभयो। अब ब्राह्मणको छोरोले देह व्यापार गर्ने, शरीरलाई बेचेर धन कमाउने वेश्यासँग विवाह गरे पछाडि त सबै गाउँका मान्छेले तिरस्कार गरिदिए, गाउँबाट निकालिदिए। गाउँको बाहिर जङ्गलमा एउटा कुटी बनाउनु भयो अनि त्यही कुटी बनाएर अब आफ्नी श्रीमतीका साथमा, वेश्याका साथमा बस्नुभयो। हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, शिकार खेल्ने, यस्तै नराम्रो कर्म गर्दै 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 अजामिल ब्राह्मणले आफ्नो जीवनलाई व्यतीत गर्न थाल्नुभयो। अनि त्यो वेश्याको गर्भबाट अजामिलले 10 भाइ छोरालाई जन्माउनु भयो। अनि ती 10 भाइ छोराहरू मध्येमा कान्छो छोरोको नाम चाहिँ उहाँले नारायण भनेर राख्नुभयो। के नाम राख्नुभयो अरे? नारायण। बालो नारायणो नाम्ना पित्रोश्च दयितो वृषम। बालकको नाम चाहिँ नारायण भनेर राखिदिनु भयो। अब कान्छो छोरो मायाको डोरो, खुब माया प्रेम गर्नुहुन्थ्यो। हे बाबु नारायण, ए बाबु नारायण, जतिखेर पनि नारायण नारायण मात्रै भन्ने, जतिखेर पनि नारायण नारायण मात्रै भन्ने। अब समय बित्दै गयो सज्जन, यो अजामिल ब्राह्मणले हत्या गर्दै, हिंसा गर्दै, चोरी गर्दै, नराम्रो कर्म गर्दै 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 आफ्नो जीवनको 80 वर्षको आयुलाई व्यतीत गरिदिनु। 80 वर्षको बुढो हुनुभयो। अब जाने दिन आयो। यमराजले आफ्ना दूतहरूलाई, सेवकहरूलाई पठाउनु भयो, जाओ कान्यकुब्ज नाम गरेको ठाउँमा एकजना अजामिल नाम गरेका ब्राह्मण छन्। ती अजामिल नाम गरेका ब्राह्मणले चाहिँ वेश्यासँग विवाह गरेका छन्, हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने नराम्रो कर्म गर्छन्। त्यो ब्राह्मणलाई तिमीहरूले पक्रेर नरकमा लिएर आओ भनेर भन्नुभयो। जब यसरी आज्ञा दिनुभयो तब डरलाग्दा भयङ्कर यमराजका दूतहरू अजामिललाई लिनको लागि भनेर आए। बडा भयङ्कर यमदूत आए। डरलाग्दा लामा लामा नङ पालेका, लामा लामा दाँत भएका, कागको जस्तो कालो वर्ण भएका डरलाग्दा यमराजका दूतहरू अजामिललाई लिनको लागि भनेर आए। अब अजामिलले जब आफूलाई लिनको लागि ती डरलाग्दा यमका दूतहरूलाई आएको देखे पछाडि त अजामिल त डरले थरथर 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 काम्न थाले। अनि डराएर काम्दै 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 अजामिलले अन्तिम समयमा आफ्नो प्यारो छोरो, कान्छो छोरो नारायणलाई पुकार गरेर बोलाउनु भयो। ए बाबु नारायण भनेर बोलाउनु भयो। बाबु आएर मेरो रक्षा गर होइन। छोरो नारायणलाई बोलाउनु भएको, छोरो त खेल्नमा आसक्त थियो। खेल्दै गरेको छोरोले नारायण भनेर बोलाएको शब्दलाई त सुन्दै सुनेन, तर वैकुण्ठवासी भगवान नारायणको कानमा चाहिँ मर्ने मनुष्यले नारायण भनेर बोलाएको शब्द भगवानको कानमा पर्यो। एउटा मनुष्यले मर्ने बेलामा अन्तिम समयमा मलाई नारायण भनेर पुकार गरेर बोलाउँदैछ, ए बाबु जाऊ, त्यसलाई तिमीहरू वैकुण्ठ लोक लिएर आऊ भनेर भगवानले यसरी आदेश दिनुभयो। यता यमका दूतहरूले घाँटीमा पासो लगाएर पक्रेर तान्दै तान्दै नरक लिएर जान आँटेका थिए। त्यसै बेलामा भगवान विष्णुका पार्षदहरू आउनुभयो अनि आएर यमका दूतहरूलाई धक्का दिएर त्यहाँबाट खेदाइदिनु भयो। अनि मर्ने बेलामा भगवानको नाम जप्ने, नारायण भनेर भगवानको नाम पुकार गर्ने अजामिललाई सद्गति प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको जब यमराजका दूतलाई भगवान विष्णुका पार्षदले धक्का दिनुभयो, त्यहाँबाट खेदाउनु भयो, तब भगवान विष्णुका पार्षदहरूलाई
जय हो।
यमराजका दूतहरूले प्रश्न गर्नुभयो के यूयं प्रतिषेधारो, तिमीहरू को हौ, कहाँबाट आयो? हामी धर्मराजका सेवकहरूले, यमराजका सेवकहरूले गर्दै गरेको काममा विघ्न बाधा पुर्याइदिन तिमीहरू को हौ भन्न थाले। किम देवा उपदेवा वा देवता हो कि उपदेव हो कि को हो तिमीहरू भनेर भन्दा भगवान विष्णुका पार्षदहरूले के भन्नुभयो भन्दा, हे यमदूतहरू, हामी भगवान नारायणका पार्षद हौँ। यो मनुष्यले चाहिँ मर्ने बेलामा हाम्रो प्रभु भगवान नारायणको नामलाई यसले पुकार गरेको छ, नारायण भनेर पुकार गरेको छ। त्यसै कारणले गर्दा यसले जिन्दगीमा जानी नजानी जति पनि पाप गरेको थियो साराका सारा यसका पापहरू कटेर गइसके। त्यसैले यसलाई त अब हामी भगवानको धाम वैकुण्ठ लोक लैजानको लागि आएका हौँ भनेर भन्दा त अब यमराजका दूतहरू हाँस्न थाले। अनि के भन्छन् भन्दा, हजुरहरूलाई भ्रम भएछ, यो मनुष्यले मर्ने बेलामा अन्तिम समयमा भगवान नारायणलाई पुकार गरेको होइन, यसको कान्छो छोरोको नाम नारायण हो। यसले त आफ्नो कान्छो छोरो नारायणलाई बोलाएको, भगवानलाई बोलाएको हुँदै होइन भनेर जब भन्नुभयो तब भगवान विष्णुका पार्षदहरू भन्नुहुन्छ, चाहे आफ्नो छोरो नारायणलाई किन नबोलाएको होस्, तर यसले मर्ने बेलामा नारायण भन्ने शब्द उच्चारण गरेको छ, भगवानको नामलाई जपेको छ। त्यसै कारणले गर्दा यसलाई अब तिमीहरूले नरकमा लिएर जान पाउँदैनौ, उसलाई त हामी वैकुण्ठ लोक लिएर जाने भनेर यमराजका दूतलाई त कुटपिट गरेर त्यहाँबाट खेदाइदिनु भयो। र अन्जानमा भगवान नारायणको नाम जप्ने अजामिललाई सद्गति प्रदान गर्नुभयो। त्यसैले आमा बाबा, तपाई हामीले पनि हेर्नुहोस् है, भगवान नारायणको नामलाई, भगवान विष्णुको नामलाई, भगवान रामको नामलाई, भगवान कृष्णको नामलाई तपाई हामीले पनि चाहे जानेर होस्, चाहे नजानिकन होस्, चाहे अन्जानमा होस्, जसरी भए पनि भगवानको नामलाई यदि हामीले जप्यौँ भने तपाई हाम्रो पनि कल्याण हुन्छ। जसरी आज अजामिलले सद्गति पाए, त्यसरी नै तपाई हामीले पनि सद्गतिलाई प्राप्त गर्छौँ। त्यसै कारणले गर्दा भगवानको नामलाई जप्नु, भगवानको नामलाई त नजानिकन जपो भने पनि हाम्रो कल्याण हुन्छ। जस्तै हामीले नजानिकन अन्जानमा आगो छोयौँ भने आगोले पोल्छ, पोल्दैन? पोल्छ नि होइन? नजानिकन आगोमा हात हाल्यो भने आगोले डढाउँछ भन्ने कुरो हामीलाई थाहा छैन, तर पनि हामीले आगोमा हात हाल्यौँ भने आगोले हामीलाई डढाउँछ, पोल्छ। त्यसरी नै हामीले यदि नजानिकन विषलाई खायौँ भने मर्नुपर्छ। विष खाँदा चाहिँ मरिन्छ भन्ने हामीलाई ज्ञान छैन, तर हामीले विष खायौँ भने मर्नु पर्यो, परेन? विष खाए पछाडि त मर्नुपर्छ। त्यसरी नै हामीले हेर्नुहोस्, यो करेन्टको जुन तार हुन्छ नि, करेन्टको तारलाई छुँदाखेरि चाहिँ करेन्ट लाग्छ भन्ने हामीलाई ज्ञान छैन, छुयो भने करेन्ट लाग्छ, लाग्दैन? लाग्छ नि त। हो, जसरी आगोलाई छोयो भने आगोले पोल्छ, डढाउँछ, विषलाई खायौँ भने मर्नुपर्छ। यो करेन्टको नाङ्गो तारलाई छुयौँ भने हामीलाई करेन्ट लाग्छ। हो, त्यसरी नै अन्जानमा भगवानको नाम हामीले जप्यौँ, भगवानको नाम जप्दा तरिन्छ भन्ने हामीलाई ज्ञान छैन, तर पनि हामीले विष्णु विष्णु भन्यौँ, राम राम भन्यौँ, कृष्ण कृष्ण भन्यौँ, हरि हरि भन्यौँ, शिव शिव भन्यौँ भने भगवानको नाममा पनि यति धेरै शक्ति छ। त्यो भगवानको नाममा भएको शक्तिले त सज्जन हामीलाई यो भवसागरबाट पार दिव्य भगवानको धाम वैकुण्ठ लोकमा लिएर जान्छ। त्यसै कारणले गर्दा चाहे जानेर होस् चाहे नजानिकन होस्, जसरी भए पनि भगवानको नामलाई हामीले जप्नु पर्दछ। आउँदैन, मैले पहिले पनि हजुरहरूलाई बिन्ती गरेँ, कृष्ण भन्न आउँदैन भने इतना भन्दा पनि हुन्छ, राम भन्न आउँदैन भने मरा भन्दा पनि हुन्छ। हेर्नुहोस्, वाल्मीकिजी पहिले रत्नकार नाम गरेको डाकु हुनुहुन्थ्यो। नारदजीले राम राम भन भनेर सिकाउनु भयो, यति पाप कर्म गर्नुभएको थियो, राम भन्न पनि आउँदैन थियो, राम आउँदैन थियो। तब बाबु राम भन्न आउँदैन भने तिमीले जीवनमा मार्ने र काट्ने मात्रै काम गरेका छौ, त्यसैले मरा भन। रामको उल्टो, राम भन्न आउँदैन भने रामको उल्टो के हुन्छ? मरा।
मरा भन भने पछाडि त राम चाहिँ भन्न नआउने, मरा चाहिँ भन्न आउँदो रहेछ। मरा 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 भन्दा भन्दै त्यो मरा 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 भन्दा भन्दै राम भयो। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समान। आज हेर्नुहोस् त, वाल्मीकिले रत्नकार डाकुले भगवानको नाम उल्टो जप्ता पनि उनी यति ज्ञानी भए, यति विद्वान भए, ब्रह्म समान ज्ञानी बनिनु भयो। भगवानको नाम उल्टो जप्दा त कल्याण हुन्छ भने झन् सुल्टो जप्यो भने त हाम्रो कसो कल्याण नहोला। त्यसैले जसरी भए पनि भगवानको नामलाई जप्नु। यदि भगवानको नाम जप्न आउँदैन भने छोरा छोरीको नाम भगवानको नामसँग मिल्दो जुल्दो नाम राखिदिनु। अनि छोराछोरीको नाम भगवानको नाम भयो भने त अब छोराछोरीलाई बोलाउँदा पनि भगवानलाई बोलाइयो, बोलाइयो बोलाइएन। छोरोको नाम राम छ भने ए राम बाबु आइज न, ल हेर्नुहोस् है भगवानकै नाम भयो। छोरीको नाम लक्ष्मी छ भने लक्ष्मी, छोरीको नाम इन्दिरा छ भने इन्दिरा, छोरीको नाम सरस्वती छ भने सरस्वती। छोराछोरीको नाम भगवानको नामसँग मिल्दो जुल्दो राखियो भने पनि छोराछोरीलाई बोलाउँदा पनि भगवानकै नाम जपिन्छ। हजुरहरू कसले कसले छोराछोरीको नाम भगवानको नाम राख्नु भएको छ, हात उठाउनुहोस् त। राम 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 राम, जय होस्, धन्य हुनुहुन्छ। एक दुईवटी आमा त हुनुहुँदो रहेछ। अनि हजुरहरूले चाहिँ के राख्नु, चिन्टु र लिन्टु? त्यस्तै राख्छन्। कसैले रिजन, कसैले सिजन, कसैले भिजन, कसैले चिन्टु, पिन्टु, लिन्टु। आजकलका इङ्ग्लिस नाम के भन्ने। भक्तवत्सल भगवानको नाम राख्दा त राम्रो नाम पो राख्नुपर्छ त, भगवानको नामसँग मिल्दो जुल्दो नाम राख्नु।
जय हो।
तर कलियुगका मान्छेलाई युनिक नाम चाहिन्छ, युनिक। आमा र बुवाको नाम मिलाएर राख्छन् क्या कोही कोहीले। आमाको नामको अक्षर यो, बुवाको नामको अक्षर यो, अब यो दुईटा श्रीमान र श्रीमतीको नामको अक्षरबाट मिल्दो जुल्दो छोरोको नाम राख्नु पर्यो भनौँ। अनि यो चिन्टु र लिन्टु, ल हेर्नुहोस् है, अर्थ र बर्थको नाम राखिदियो। त्यस्तो होइन नि, नाम राख्दा त राम्रो नाम राख्नु, भगवानको नामसँग मिल्दो जुल्दो नाम राख्नु। यदि छोरोको नाम राम, श्याम, घनश्याम, कृष्ण, गोविन्द, माधव, राघव, कति छन् कति छन् भगवानका युनिक युनिक नाम छन्। ती नामलाई खोजेर अनि हामीले भगवानको नामसँग मिल्दो जुल्दो छोराछोरीको नाम राख्यौँ र मर्ने बेलामा त्यही छोरोको धेरै याद आउँछ। आमा बुवालाई मर्ने बेलामा छोराछोरीको धेरै याद आउँछ क्या। मेरो कान्छो, मेरो छोरो, छोरोको नाम राम छ, छोरोको नाम कृष्ण छ भने ए बाबु कृष्ण यहाँ आऊ न बाबु भनेर छोरोलाई बोलाउँदा बोलाउँदै फुसुक्कै प्राण गयो भने हाम्रो कल्याण हुन्छ। छोरीको नाम लक्ष्मी इन्दिरा राख्नु भएको छ भने अन्तिम समयमा मेरी इन्दिरा, मेरी लक्ष्मी कहाँ गई मेरी छोरी भन्दै छोरीलाई सम्झिँदा सम्झिँदै छोरीलाई बोलाउँदा बोलाउँदै फुसुक्कै प्राण गयो भने हाम्रो पनि सद्गति हुन्छ। आज अजामिलले हेर्नुहोस् त, कति पापी थियो अजामिल, हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने। त्यस्तो अजामिलले मर्ने बेलामा आज छोरोको नाम नारायण थियो, नारायण भनेर बोलाउँदा अजामिलले जसरी सद्गति पायो त्यसरी नै तपाई हामीले पनि छोराछोरीको नाम भगवानको नामसँग मिल्दोजुल्दो राख्यौँ। अनि मर्ने बेलामा हामीले पनि त्यसरी नै छोराछोरीलाई पुकार्दा पुकार्दै बोलाउँदा बोलाउँदै हाम्रो पनि प्राण गयो भने हामीले पनि सद्गति पाउँछौँ। त्यसैले छोराछोरीको नाम भगवानको नामसँग मिल्दोजुल्दो राख्नु है त हुन्छ। अब बुढी भएका आमाले के हुन्छ भन्नु, अब नाति नातिनाको चाहिँ राख्नु है त, आफ्ना छोराछोरीको राख्नु भएन, अब नाति नातिनाको चाहिँ राख्नु होला। नाति नातिनाको नाम चाहिँ भगवानको नामसँग मिल्दोजुल्दो राख्नु अनि भगवानको नामलाई जप्नु। भगवान नारायणको नामलाई जप्ने मनुष्यले कहिले पनि अधोगतिमा पर्नु पर्दैन, सधैँभरि सद्गतिलाई प्राप्त गर्न सक्छ। आज अजामिलले पनि सद्गतिलाई प्राप्त गर्यो। भक्तवत्सल भगवानको
जय हो।
लु आउनुहोस्, नारायणको नाम जपौँ सबैले।
नाम जपौ
सबैले।
अजामिल ब्राह्मण थिए जीवनभरका पापी, अजामिल ब्राह्मण थिए जीवनभरका पापी, नारायण भन्दा भयो सारा पाप माफी, नारायण भन्दा भयो सारा पाप माफी। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। राधे
जय हो।
यमराजको भय हुँदा अति व्याकुल हुँदै, यमराजको भय हुँदा अति व्याकुल हुँदै, आफ्ना पुत्र नारायणको नाम लिए रुँदै, आफ्ना पुत्र नारायणको नाम लिए रुँदै, नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए, यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए, नारायण जप्दा जप्दै वैकुण्ठमा गए, नारायण जप्दा जप्दै वैकुण्ठमा गए। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको। नाम जपौ नारायण हरिको जान्छ पाप जीवनभरिको।
बोलिए लक्ष्मी नारायण भगवान को। प्रेमसँग सबैले भन्नुहोला राधे राधे। यसरी आज सज्जन भगवान नारायणको नाम जप्ने त्यो अजामिल जस्तो पापीले पनि सद्गतिलाई प्राप्त गर्यो। त्यसैले आमा बाबा, भगवानले हामीलाई 84 लाख योनि बिताइसके पछाडि हामीलाई भगवानले कृपा गरेर यो मनुष्य शरीर प्रदान गर्नुभएको छ। अब यो यति सुन्दर मनुष्य शरीर पाएर पनि जो मनुष्यले भगवानको भजन गर्नु हुँदैन, जो मनुष्यले चाहिँ भगवानको नामलाई जप्नु हुँदैन, भगवानको कथा सुन्नु हुँदैन, त्यसलाई चाहिँ, त्यस्तो मनुष्यलाई चाहिँ शास्त्रले के भनेको छ सुन्नु है त। यति राम्रो सुन्ने कान हुँदा हुँदै पनि जो मनुष्यले भगवानको कथा सुन्दैन, यति राम्रा आँखाले भगवानको दर्शन गर्दैन भने त्यसलाई के शास्त्रले के भनेको छ त भन्दा कविहरूले भन्नुहुन्छ त्यो सर्पको प्वाल समान कान सुन्दैन जो श्री हरिनाम गान। जो मनुष्यले यति राम्रो सुन्ने कान पाएर पनि भगवानको कथालाई सुन्दैन, भगवानको भजनलाई सुन्दैन भने त्यो कान कान होइन, त्यो के हो? त्यो सर्पको प्वाल समान कान। त्यो त सर्प बस्ने, मुसा बस्ने एउटा प्वाल समान हो भनेर भन्नुभयो है। अब जो मनुष्यले चाहिँ यति राम्रो बोल्ने जिब्रो पाएर, हेर्नुहोस् है, यति राम्रो मिठो बोल्ने जिब्रो पाएको छ, तर यो जिब्रोले कहिले पनि भगवानको गुणगान गाउँदैन, कहिले पनि भगवानको नाम जप्दैन भने हो जिहुव त्यो भ्याउतीको समान। त्यो मनुष्यको त्यो जिब्रो जिब्रो होइन, जुन जिब्रोले भगवानको गुणगान गाउँदैन त्यो जिब्रो त बर्खाको महिनामा असार साउनमा ट्वार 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 गर्छ, गर्दैन भ्यागुतो हो। त्यो ट्वार ट्वार गर्ने भ्यागुतोको जिब्रो समान हो जुन जिब्रोले भगवानको गुणगान कहिले गाउँदैन भनेर भन्नुभयो है। मैले भने होइन नि, शास्त्रले भनेको कुरो म भन्दैछु, प्रेमसँग भन्नुहोला राधे राधे। अब अगाडि गएर भन्नुहुन्छ, जो मनुष्यले चाहिँ यति सुन्दर यति राम्रा आँखा पाएर पनि जो मनुष्यले चाहिँ भगवानको दर्शन गर्नु हुँदैन, साधु सन्तको दर्शन गर्नु हुँदैन भने त्यो मनुष्यको आँखा आँखा होइन, मयुरको पंखमा लागेको आँखा समान हो। यो मयुरको पंखमा हेर्नुहोस् त, यहाँ देख्नु भएको छ, यहाँ आँखा जस्तो छापो लागेको छ, तर के गर्नु, यसले न देख्न सक्छ न हेर्न सक्छ। देख्न सक्छ त हो, यति राम्रो आँखा पाएर पनि जसले भगवानको दर्शन गर्नु हुँदैन भने उसको त्यो आँखा आँखा होइन, मयुरको पंखमा छापिएको आँखा समान हो। यति राम्रा हात पाएर पनि यी हातले माता पिताको सेवा, भगवानको सेवा गर्नु हुँदैन। यति राम्रा पाउ पाएर पनि यो पाउले हिँडेर तीर्थव्रत जानु हुँदैन। यति राम्रो शिर पाएर पनि आफूभन्दा ठुलाको अगाडि शिर झुकाउनु हुँदैन, भगवानको अगाडि झुकाउनु हुँदैन भने त्यो मनुष्य त जीवित छँदा छँदै पनि मरे समान हो भनेर भन्नुहुन्छ भक्तवत्सल भगवानको।
जय हो,
अब सज्जन उता के भयो त भन्दा अजामिलले सद्गति पाइहाले। यमराजका दूतहरू पुगे, यमराज भए ठाउँमा लगेर यमको अगाडि लगेर यमपासलाई फ्याँकिदिए। आजदेखि उपरान्त हामी मरेको मान्छे ल्याउने काम गर्दिनौँ भनेर भयो। के भयो त भनेर भन्दा एउटा मर्न लागेको जीवले, एउटा पापीले चाहिँ मर्ने बेलामा आफ्नो छोरोलाई नारायण भनेर पुकार गरो। तब त्यसै बेलामा भगवान विष्णुका पार्षदहरू आएर हामीलाई त कुटपिट गरेर खेदाइदिनु भयो अनि त्यसलाई चाहिँ सद्गति प्रदान गर्नुभयो। हे यमदेव, हे धर्मराज, हजुरले भनिदिनुहोस् हामीले नरकमा चाहिँ कस्ता पापीलाई ल्याउनु, कस्तो पापीलाई चाहिँ नरकमा ल्याउनु त हजुरले भनिदिनुहोस् भनेर जब यमराजसँग यमका दूतहरूले प्रश्न गर्नुभयो तब यमराज भन्नुहुन्छ, जिह्वान भक्ति भगवत गुणनामधेयं चेतश्च न स्मरति तत् चरणारविन्दं कृष्णायनो नमति यत् शिरये कदापि तान् आनयद्वमसतु कृतविष्णुप्रीत्या। यमराजले आफ्ना सेवकहरूलाई भन्नुहुँदैछ, जो मनुष्यले चाहिँ यति राम्रो जिब्रो पाएर भगवानको गुणगान गाउँदैन अनि सम्झिने यति राम्रो चित्त पाएर पनि यो चित्तले भगवानको स्मरण गर्दैनन्, अनि जो मनुष्यले चाहिँ यति राम्रो शिर पाएर पनि भगवानलाई प्रणाम गर्दैनन्, यति राम्रो पाउ पाएर पनि तीर्थव्रत जाँदैनन् भने त्यस्तो मनुष्यलाई चाहिँ तिमीहरूले नरकमा लिएर आउनु है भनेर भनिदिनु भयो। तब यसरी भनिदिए पछाडि यमराजका दूतहरूले अब त्यस्ता मनुष्यलाई मात्रै पक्रेर नरकमा लानुहुन्छ, हजुरहरू जस्ता प्यारा भक्तहरू जो बसेर पुराण सुन्ने, भगवानको भजन गाउने, भगवानको भजनमा आनन्द लिनेलाई चाहिँ कहिले पनि लानु हुँदैन भनेर यसरी भगवानको नामको महिमालाई वर्णन गरेर सुनाउनु भयो भक्तवत्सल भगवानको।
जय हो,
अगाडि गएर स्वयम्भुव नाम गरेको मन्वन्तरमा भएको सृष्टि विस्तारको कथालाई वर्णन गरिएको छ। हामीले हिजो कथामा सुनेका थियौँ, मनु महाराजका वंशमा अगाडि गएर 10 भाइ प्रचेताहरूको जन्म भयो भन्ने कथालाई सुनेका थियौँ। ती प्रचेताहरूले समुद्रको जलमा गएर तपस्या गरे। तपस्या गरे पछाडि शक्तिलाई प्राप्त गरेर उनीहरू समुद्रको जलबाट बाहिर आए अनि बार्क्षी नाम गरेकी कन्यासँग विवाह गरे र विवाह गरेर तिनै प्रचेता गणहरूले दक्ष प्रजापतिलाई जन्म दिनुभयो। पहिले पनि दक्ष प्रजापतिको कथालाई हामीले सुन्यौँ।
जुन दक्ष प्रजापति चाहिँ सती देवीको पिताजी हुनुहुन्थ्यो, सती देवीको पिता भगवान भोलेनाथको ससुरा बुवा हुनुहुन्थ्यो दक्ष प्रजापति। अब वीरभद्रले टाउको काटिदिनु भयो, बोकाको टाउको लागेको छ। अब बोकाको टाउको लागेर म्या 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 गर्दै कति दिन बाँच्नु, राजा जस्तो मान्छे। हेर्नुहोस् है, राजा हुनुहुन्छ, राजाको सिंहासनमा बस्नु भएको छ, तर टाउको चाहिँ बोकाको छ, म्या म्या गर्नु परेको छ, लाज मर्दो भयो। यो शरीरको त्याग गरिदिन्छु भनेर त्यो शरीरलाई त्यागिदिनु भयो र अर्को जन्ममा प्रचेता गणहरूको पुत्र बनेर प्राचेतस दक्ष भनेर उहाँले जन्म लिएर आउनुभयो। अनि अगमर्षण नाम गरेको तीर्थमा गएर हंसगुह्य नाम गरेको स्तोत्रद्वारा भगवानको आराधना गरेर भगवानलाई प्रसन्न बनाएर वरदान प्राप्त गरेर आउनुभयो। अनि असिक्नी नाम गरेकी कन्यासँग विवाह गरेर तिनको गर्भबाट हर्यश्व नाम गरेका 10,000 भाइ छोरालाई उहाँले जन्माउनु भयो। यी 10,000 भाइ छोरालाई नारदजीले जोगी बनाइदिनु भयो। तब मेरा छोराहरू जोगी भए भन्ने कुरोलाई थाहा पाए पछाडि उहाँले फेरि सबलाश्व नाम गरेका 1000 भाइ छोरालाई जन्माउनु भयो। ती छोरालाई पनि नारद मुनिले जोगी बनाइदिए पछाडि अब यिनले नारदजीलाई श्राप दिँदै भन्नुभयो, हे नारद, आजदेखि उपरान्त तिम्रो पाउ एक ठाउँ कहिले पनि नटिकोस्, तिमीले एक ठाउँमा बस्नु नपरोस्, तिमीले डुलेको डुलै, हिँडेको हिँडै, घुमेको घुमै गर्नु परोस् भनेर नारद मुनिलाई श्राप दिनुभयो। अनि फेरि यिनै दक्ष प्रजापतिले आफ्नी पत्नीको गर्भबाट षष्टिम सञ्जनया मास 60 बहिनी छोरी जन्माउनु भयो। ती 60 बहिनी छोरी मध्येमा 27वटी छोरी चन्द्रमालाई विवाह गरेर दिनुभयो। अनि बाँकी रहेका छोरीहरू मध्येमा 13वटी छोरी कश्यपजीलाई, 10वटी छोरी धर्मलाई, 2वटी छोरी भूतलाई, 2वटी छोरी कृशाश्वलाई, 2वटी छोरी अङ्गिरालाई र 4 बहिनी बाँकी रहेका छोरी चाहिँ तार्क्ष नाम गरेको कश्यपलाई विवाह गरेर दिनुभयो। ती 60 बहिनी छोरी मध्येमा 13 बहिनी छोरी कश्यपजीलाई विवाह गरेर दिनुभएको थियो। कश्यपजीकी 13वटी पत्नी मध्येमा एउटी पत्नीको नाम थियो अदिति। अदितिका गर्भबाट 12 भाइ छोरा जन्मिए। ती 12 भाइ छोरा मध्येमा एकजना छोराको नाम थियो त्वष्टा। उहाँ देवता हुँदा हुँदै पनि उहाँले दैत्यहरूकी बहिनी रचना नाम गरेकी कन्यासँग विवाह गर्नुभयो र तिनको गर्भबाट विश्वरूप नाम गरेका एकजना व्यक्तिलाई जन्म दिनुभयो। ती विश्वरूप चाहिँ यति विद्वान हुनुहुन्थ्यो, पढे लेखेको हुनुहुन्थ्यो, उहाँले सज्जन पछि गएर तिनै विश्वरूप चाहिँ देवताहरूको गुरु बनिनुभयो भन्ने कथालाई वर्णन गर्नुहुन्छ भक्तवत्सल भगवानको। देवताहरूका गुरु त हुनुहुन्छ गुरु बृहस्पति। देवताहरूको गुरुको नाम हो बृहस्पति। अनि आफ्नो गुरु हुँदा हुँदै, बृहस्पति हुँदा हुँदै किन देवताहरूले विश्वरूपलाई गुरु बनाए त भनेर भन्दा एक समय इन्द्रलाई चाहिँ अभिमान भएछ, म स्वर्गको राजा हुँ भन्ने अभिमान भएर उहाँले जब गुरुको अपमान गर्नुभयो तब गुरुजीले इन्द्रको त्याग गरिदिनु भयो। इन्द्रको जब गुरुले त्याग गर्नुभयो तब विश्वरूप नाम गरेको व्यक्तिलाई इन्द्रले गुरु बनाउनको लागि प्रस्ताव गर्नुभयो। प्रेमसँग भन्नुहोला राधे राधे। अब गुरुजीले छोडेर गइहाल्नुभयो। अब हाम्रो जीवनमा हेर्नुहोस्, हामीलाई गुरुको धेरै आवश्यकता पर्छ। हामीलाई पुरोहित गुरु धेरै चाहिन्छ। किन भन्दाखेरि हाम्रो घरमा कार्य गर्नु पर्यो, केही पूजा लगाउनु पर्यो भने पनि गुरु चाहियो, हैन? अब पुराण लगाउनु पर्यो भने पनि गुरु नै चाहिनुहुन्छ। घरमा श्राद्ध गर्नु पर्यो भने पनि गुरु नै चाहियो। ल हेर्नुहोस् है, गुरु त हामीलाई चाहियो। अब कसलाई गुरु बनाउने? गुरु त मेरो रिसाइहाल्नुभयो। त्यस बेलामा पढेर विद्वान भएर आउनुभएको थियो विश्वरूप नाम गरेका व्यक्ति, उनैलाई गएर अब हाम्रो गुरु बनिनु पर्यो भनेर भनिदिनु भयो। हाम्रो गुरु बनिनु पर्यो भनेर भन्दा त विश्वरूपले मान्दै मान्नु भएन। भक्तवत्सल भगवानको किन मान्नु भएन भन्दा गुरु हुनु बडा गाह्रो छ आमा बाबा। हेर्नुहोस् है, अब व्यासासनमा बसेर पुराण भन्ने गुरुलाई त केही केही सजिलै छ, तर पुरेत त्यहीँ गर्ने हुन्छ नि, पुरेत गुरुलाई चाहिँ बडा गाह्रो छ। जजमानको घरमा कुनै दिन हेर्नुहोस् है, पुरोहित गुरु अलि छिटो पुग्नु भयो भने जजमानहरूले के भन्छन् भन्दा राम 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 राम, यी गुरुको केही काम रहेनछ, बिहान बिहानै आइहाले भनेर भन्छन्। हेर्नुहोस् है, केही काम रहेनछ, बिहान बिहान एका बिहान आइहाले भनेर भन्छन्। अब कुनै दिन चाहिँ लु त्यसले त ढिलो गर्छ, अलिक ढिलै ढिलो जानु पर्यो त्यसको घरमा भनेर अलिक ढिलो गयो भने राम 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 राम, यी गुरु त आउँदै आएनन्, कतिको घरमा भ्याउनु थियो, कतिको घरमा काम सकेर आएका हुन् पनि, ढिलो आए, आज भोकले खुत्रुक्कै बनाए बुढा मान्छेले भन्छन्। ल हेर्नुहोस् है, छिटो आयो भने छिटै आयो भन्छन्, ढिलो आयो भने कति घरमा गरेर आयो भनेर भन्छन्। अब कहिलेकाहीँ गुरुले पढ्न आउँछ मजाले पट्ट पढेर छिटो छिटो पढेर सकिदिनु भयो भने राम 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 राम, यी गुरुले त पढ्दै पढेनन्, पाना मात्रै पल्टाइदिए। ल हेर्नुहोस् है, अब पढ्न आउँछ मजाले पटट पढेर सुनाइदियो भने पाना पल्टाएर सकिदियो, पढ्दै पढेन। अब यसको घरमा चाहिँ मजाले पढिदिनु पर्यो भनेर बिस्तारै मजाले विधिपूर्वक नियमपूर्वक समय लगाएर गुरुले यदि पढ्नु भयो भने अब जजमानहरूले के भन्छन् भन्दा राम राम राम, यी गुरुलाई त पढ्नै आउँदैन रहेछ, 4 बजिसक्यो यहाँ मान्छे भोकले मर्न आँट्यो, कनेको कने कनेको कने, ल हेर त पढ्नै आउँदैन रहेछ, कति ढिलो गरेका यो गुरुले। अब छिटो गर भने पनि पाना पल्टायो भनिहाल्छन्, ढिलो गर्यो भने पनि कनेर यी गुरुलाई पढ्नै आउँदैन रहेछ, अक्षर फुटाउनै आउँदैन रहेछ, ढिलो गरे भनिहाल्छन्। छिटो गयो भने पनि छिटै हुन्छ, ढिलो गयो भने कति घरमा चाहिँ राधे राधे गरेर आयो। ल हेर्नुहोस् है, अब गुरुलाई गाह्रो छ कि छैन त? भक्तवत्सल भगवानको। अनि आफ्नो घरमा कर्म गरुन्जेल चाहिँ गुरु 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 मेरो गुरु मेरो भगवान भनेर भनौँ, अनि आफ्नो घरमा काम सके पछाडि त तिनै त हुन् पाहुन। ल अब गुरुको अपमान, गुरुको सम्मान हुँदैन। हजुरहरू पनि त्यसै भन्नुहुन्छ, गुरुको त सम्मान गर्नुपर्छ, गुरुको इज्जत गर्नुपर्छ। गुरुलाई घरमा बोलाएर कहिले पनि अपमान गर्नु हुँदैन। गुरुले त हाम्रो घरमा आएर हाम्रा पितृ उद्धार हुन् भनेर मेरो जजमानको राम्रो होस्, मेरो जजमान फुलोस् फलोस् बढोस्, उसको चाहिँ प्रगति होस् भनेर हाम्रो घरमा आएर वेदका मन्त्र पढेर कर्म गराउने गुरुलाई कहिले पनि नराम्रो भन्नु हुँदैन है। गुरुलाई नराम्रो भन्ने मान्छेको कहिले पनि फलो फुलो उन्नति प्रगति हुँदै हुँदैन। तसर्थ गुरुको इज्जत गर्नुपर्छ। आज विश्वरूपले त म त गुरु बनिँदै बनिन्न भन्नुभयो, तब फकाउनु भयो, ए बाबु यत्रो पढेर आएका छौ, गुरु त बनिनै पर्छ भने पछाडि गुरु बनिनको लागि तयार हुनुभयो। अनि उहाँले गुरु बनिएर इन्द्रलाई नारायण कवच नाम गरेको एउटा कवचको उपदेश गरेर सुनाउनु भयो। सज्जन, यो नारायण कवच नाम गरेको जुन कवच छ, यदि हाम्रो जीवनमा हामीलाई शत्रु लागेका लागे गर्छन्, शत्रुले दुःख दिएको दिए गर्छन्, शत्रुसँग सधैँभरि हाम्रो हार भएको भए गर्छ भने त्यस्तो मनुष्यले चाहिँ नारायण कवचको पाठ गर्नु। कोर्टमा कुनै मुद्दा मामलो चलेको छ, शत्रुले जितेका जितै गर्छन्, हजुर सधैँभरि पराजय भएको भई गर्नुहुन्छ भने यो नारायण कवचको पाठ गर्नु। सधैँभरि नारायण कवचको पाठ गरियो भने सधैँभरि नारायण कवच पढ्ने मनुष्यलाई यो धरतीमा कसैले पनि जित्न सक्दैन। नारायण कवच भनेको एउटा कवच हो जसले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले यो नारायण कवच पढ्नु है त। भागवत महापुराणको छैटौं स्कन्धको 8औं अध्यायमा नारायण कवच वर्णन गरिएको छ। अनि यो नारायण कवचमा चाहिँ के भनिएको छ त भन्दा जलमा, थलमा, आकाशमा हरेक समय भगवानले हाम्रो रक्षा गर्नुहोस्। खाँदा पनि, सुत्दा पनि, बस्दा पनि, खेल्दा पनि, हिँड्दा पनि हरेक समय भगवानले हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी नारायण कवचमा भगवानसँग प्रार्थना गरिएको छ। तसर्थ यो नारायण कवचको सधैँभरि पाठ गर्नु। आज इन्द्रलाई यो नारायण कवच सिकाउनु भयो। अनि पछि यज्ञ गर्दा यज्ञमा देवताहरूलाई पनि भाग दिने अनि दैत्यहरूलाई पनि सुटुक्क भाग दिनु हुँदो रहेछ। यो कुरो थाहा पाए पछाडि इन्द्रले आफ्नो गुरुको टाउको काटेर आफ्नो गुरुको हत्या गरिदिनु भयो, गुरुलाई नै मारिदिनु भयो। अनि गुरुलाई मारे पछाडि इन्द्रलाई ब्रह्म हत्या लाग्यो। त्यो ब्रह्म हत्यालाई उहाँले 4 भागमा विभाजित गर्नुभयो। एक भाग भूमिलाई, एक भाग जललाई, एक भाग रुखलाई, एक भाग आमा दिदीबहिनीलाई दिनुभयो। अनि इन्द्र स्वर्गमा गएर आनन्दपूर्वक बस्नुभयो। यता त्वष्टा नाम गरेका ऋषिले जब यो कुरो थाहा पाउनुभयो, मेरो छोरोलाई चाहिँ इन्द्रले गुरु बनाए अनि गुरु बनाइसके पछाडि उनले मेरो छोरोको टाउको काटेर मेरो छोरोलाई मारे भन्ने कुरो थाहा पाए पछाडि इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर उहाँले यज्ञ गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको
जय हो।
अब इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर इन्द्र शत्रौ विवर्धस्व, इन्द्रलाई मार्ने छोरो जन्माउँछु भन्दै वेदका मन्त्र पढेर स्वाहा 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 गर्दै यज्ञ गर्न थाल्नुभयो। जब यज्ञ गर्नुभयो, यज्ञ गर्दा त छिटो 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 मन्त्र पढ्नु हुँदै रहेछ। छिटो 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 मन्त्र पढ्दा त्यो मन्त्र अशुद्ध भयो। अब हेर्नुहोस्, हामीले घरमा कार्य गर्दा कहिलेकाहीँ हामीलाई हतार भयो, ए गुरु छिटो पढिदिनुहोस् न, ए गुरु छटकटमा गरिदिनुहोस् न, छिटो छिटो गरिदिनुहोस् न, हतार भयो भनेर हजुरहरूले गुरुलाई त्यसरी भन्नुभयो र गुरुले हतार गरेर छिटो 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 पढ्दाखेरि यदि मन्त्र अशुद्ध भयो, यदि गुरुले मन्त्र गलत पढिदिनु भयो भने अब त्यो मन्त्र मन्त्र हुँदैन, त्यो मन्त्र त वचन रूपी वज्र भइदिन्छ। अनि त्यो वचन रूपी वज्रले सज्जन यजमानकै हानि नोक्सानी हुन्छ। त्यसै कारणले गर्दा घरमा कर्म गर्दाखेरि कहिलेकाहीँ केही पढाउनु भयो भने हे गुरु हतार भयो, छिटो पढिदिनुहोस्, छिटो गरिदिनुहोस् भनेर कहिले पनि नभन्नु है त। प्रेमसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
वेदको मन्त्र पढ्ने पनि नियम हुन्छ, उदात्त, अनुदात्त अनि स्वरित। कुनै वेदको अक्षर उच्चारण गर्दाखेरि माथिबाट स्वरलाई माथि पुर्याएर उच्चारण गर्नुपर्छ। कुनै वेदको मन्त्र उच्चारण गर्दाखेरि चाहिँ स्वरलाई तलबाट उच्चारण गर्नुपर्छ। कुनै वेदको मन्त्र उच्चारण गर्दा शब्द उच्चारण गर्दा स्वरित भनेको बीचबाट उच्चारण गर्नुपर्छ। तर हामीले त्यो नियमलाई जानिनौँ। अब वेदको मन्त्र गलत पढिदियौँ भने, हतार गर्यौँ भने के भनेको छ भन्दा सवाक वज्रम यजमानम हिनस्ति। त्यो मन्त्र मन्त्र हुँदैन, त्यो मन्त्र त वचन रूपी वज्र हुन्छ, त्यसले यजमानकै हानि नोक्सानी गर्छ भनिएको छ। अब मेरा ग्रह बिग्रिए, गुरु ग्रह शान्ति गर्नु पर्यो भनेर गुरुलाई घरमा बोलाउनु भयो। हेर्नुहोस् है, ग्रह जाप गराउनको लागि। अब गुरु घरमा आउनुभयो, तर हजुरले हतार गर्नुभयो, ए गुरु मलाई त अफिस जानु छ, ए गुरु मेरो त यस्तो कर्म गर्नु छ, लु छिटो छिटो गरिदिनु पर्यो भनेर हतार हतार गरेर हजुरले कर्म गराउनु भयो। अनि गुरुले पनि हतार हतार गरेर अब ग्रह शान्ति होस् भनेर मन्त्र पढिदिनु भयो। पढ्दाखेरि मन्त्र अशुद्ध भयो भने अब ग्रह शान्ति हुँदैन, आफ्नै शान्ति भइदिन्छ। बुझ्नुभयो? आफ्नै शान्ति भइदिन्छ। त्यसै कारणले गर्दाखेरि हतार कहिले पनि नगर्नु। प्रेमसँग सबैले भन्नु होला राधे राधे, जोरसँग सबैले भन्नुहोस् न। आज सज्जन त्वष्टा मुनिले पनि इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर यज्ञ गर्नुभएको त मन्त्र त गलत भएछ। तब त्यहाँबाट छोरो त जन्मियो, तर कस्तो छोरो जन्मियो भन्दा इन्द्रलाई मार्ने छोरो होइन, इन्द्रद्वारा मरिने छोरोको जन्म भयो। यज्ञ कुण्डबाट गोलो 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 घुम्दै त्यहाँबाट वृत्तासुर नाम गरेको असुर प्रकट भयो। अनि त्यो वृत्तासुरलाई आदेश दिनुभयो, जाऊ गएर इन्द्रलाई मारेर आऊ भनेर आदेश दिए पछाडि त हातमा खड्ग तलवार बोकेर इन्द्रसँग युद्ध गर्नको लागि भनेर वृत्तासुर जानुभयो। जाँदाखेरि त अब इन्द्रले वृत्तासुरलाई युद्धमा जित्न सक्नु भएन। भगवानको शरणमा जानुभयो। तब भगवानले भन्नुभयो, हे मघवन, हे इन्द्र, तिमी जाऊ बाबु, तिमी जाऊ, दधीची नाम गरेका एकजना ऋषि हुनुहुन्छ, ती दधीची नाम गरेका ऋषि भए ठाउँमा जाऊ। अनि ती दधीची ऋषिले चाहिँ दधीची ऋषिसँग चाहिँ गएर तिमीले दधीची ऋषिको हड्डी माग्नु, अनि दधीची ऋषिको हड्डीद्वारा तिमीले एउटा वज्र बनाउनु, अनि त्यो वज्रद्वारा वृत्तासुरलाई प्रहार गर्यौ भने वृत्तासुरको मृत्यु हुन्छ, नभए वृत्तासुरको मृत्यु हुँदैन, त्यसलाई मार्न सक्दैनौ भने पछाडि त गएर दधीची मुनिसँग गएर हड्डी माग्नुभयो। अब हेर्नुहोस् है, हड्डी दिनको लागि शरीरकै त्याग गर्नुपर्छ, मर्नुपर्ने भयो। तर दधीची मुनिले परोपकार गर्नको लागि आज एउटा दुष्टको संहार गर्नको लागि दधीची मुनिले आफ्नो शरीरै दान गरिदिनु भयो। अनि दधीची मुनिको शरीरका जुन हड्डी थिए त्यो हड्डीद्वारा विश्वकर्माले 100वटा गाँठो भएको ठुलो वज्र तयार पार्नुभयो। अनि त्यही वज्रलाई लिएर नारायण कवचलाई धारण गरेर अब युद्ध गर्नको लागि जानुभयो। युद्ध गर्न जाँदा त्यो वज्रलाई देखे पछाडि त अब त्यो वृत्तासुरलाई लाग्यो अब मेरो मर्ने दिन आयो, अब यो वज्रले प्रहार गरे पछाडि म मर्छु, अवश्य पनि मेरो मृत्यु हुन्छ भन्ने कुरो थाहा पाए पछाडि अनि युद्ध भूमिमा नै, लडाइँ भइरहेको भूमिमा नै हात जोडेर वृत्तासुरले भगवानको स्तुति गाउन थाल्यो। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणांस्ते गृणीत वाक्कर्म करोतु कायः। भगवानको स्तुति गर्दै वृत्तासुरले के भने भन्दा, हे प्रभु, हे नाथ, म हजुरको चरण कमलको दासको पनि दास बन्न चाहन्छु। हजुरका दास, हजुरका सेवक जुन भक्त हुन्छन्, हजुरको दासको पनि म दास बनिन चाहन्छु भनेर भन्नुभयो। हे प्रभु, मेरो यो मनले सधैँभरि हजुरलाई सम्झिरहोस्, यो मेरो मनले सधैँभरि हजुरको स्मरण गरिरहोस्। हे प्रभु, मेरो यो वाणीले सधैँभरि हजुरको गुणगान गाइरहोस्, मेरा यी हातहरूले हजुरको लागि सधैँभरि कर्म गरिराख्न पाओस्। हे प्रभु, मलाई यस्तो वरदान दिनुस् भन्दै आज वृत्तासुरले जब यसरी भगवानको स्तुति गाए तब कसैले प्रश्न गर्नुभयो, यसरी भगवानको भक्ति गरेर तिमी के चाहन्छौ? के स्वर्ग जान चाहन्छौ, वैकुण्ठ जान चाहन्छौ, अथवा तिमी के चाहन्छौ भनेर कसैले प्रश्न गर्नुभयो। तब वृत्तासुरले के भने भन्दा, ननाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं। हे प्रभु, हजुरको भक्ति गरेर म स्वर्ग जान चाहन्न, मलाई ब्रह्मलोक जाने पनि कुनै इच्छा छैन, मलाई यो पृथ्वीको राजा पनि हुनु छैन। प्रभु, म त हजुरको विरह चाहन्छु, हजुरको विरह चाहन्छु, हजुरको यादमा तडपिन चाहन्छु भनेर भन्नुभयो। कसरी भगवानको यादमा तडपिन चाहनुहुन्छ अरे भन्दा, अजात पक्षा इव मातरं खगा। जसरी गुणमा, चराको गुणमा साना साना चराका बच्चाहरू हुन्छन्। कस्ता बच्चा भन्दा अजात पक्षा, जुन चराको बच्चाको चाहिँ अहिले पक्ष भनेको पखेटा पलाएको छैन, गुणमा बसेका छन्। आमा चारो लिनको लागि भनेर चारो खोज्नको लागि आमा गएकी छिन्। अब त्यो गुणमा बसेको जुन चराको बच्चा हुन्छ नि, त्यो चराको बच्चा अब आमाको प्रतीक्षामा बस्छ, पखेटा पलाएको छैन, उड्न सक्दैन। अब त्यहाँ प्रतीक्षा गरेर बस्छ, मेरी आमा चारो लिएर आउनुहुन्छ, मेरी आमाले केही खानेकुरा लिएर आउनुहुन्छ, मेरी आमाले मलाई खुवाउनुहुन्छ, मेरो पेट भरिन्छ भनेर जसरी पखेटा नपलाएको चराको बच्चा आफ्नी आमाको प्रतीक्षामा, मेरी आमा कतिखेर आउनुहुन्छ, मेरी आमा कतिखेर आउनुहुन्छ भनेर आफ्नी आमाको प्रतीक्षा गरेर जसरी सतत हरेक समय आफ्नी आमालाई याद गरिरहन्छ हो, त्यसरी नै म पनि हजुरलाई याद गर्न चाहन्छु भन्नुभयो। अनि अर्को उदाहरण दिँदै भन्नुहुन्छ, प्रियम प्रियेव। जसरी भर्खर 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 दुईजनाको विवाह भयो, विवाह भएको एक दुई महिनामै श्रीमान श्रीमतीलाई छोडेर विदेश जानुभयो। हेर्नुहोस् है, श्रीमतीलाई छोडेर श्रीमान विदेश जानुभयो। अब म एक वर्ष पछाडि आउँछु है भनेर श्रीमान विदेश जानुभयो। अब भर्खर भर्खर विवाह भएको छ, श्रीमानको प्रेममा चुर्लुम्म डुबेकी श्रीमतीले जब श्रीमान विदेश जानुहुन्छ अब श्रीमानको प्रतीक्षा गरेर बस्छिन्, मेरो श्रीमान कहिले आउनुहुन्छ, मेरो श्रीमान कहिले आउनुहुन्छ भनेर दिन रात श्रीमानकै यादमा डुबेर बस्छिन्। जतिखेर पनि श्रीमानलाई याद गर्छिन्, हे प्रभु, जसरी धर्म पत्नीले आफ्नो श्रीमानलाई याद गरेर आफ्नो दिनलाई बिताउँछिन्, हो त्यसरी नै म पनि हजुरको वियोगमा हजुरलाई याद गर्दै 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 आफ्नो दिनलाई बिताउन चाहन्छु। जसरी भर्खर भर्खर जन्मिएको सानो गाईको बाछो हुन्छ नि, आमा चर्नको लागि जङ्गलमा जान्छिन्, अब त्यो गाईको दुधे बाछो गोठमा पसेको हुन्छ, बा बा गर्दै आमालाई सम्झिँदै कराउँछ, कतिखेर मेरी आमा आउँछिन्, कतिखेर आमा आउनुहुन्छ र आमाले मलाई दुध खुवाउनुहुन्छ भनेर जसरी आमाको यादमा, आमाको वियोगमा आमालाई सम्झेर दिनभरि गाईको बाछो गोठमा बस्छ, त्यसरी नै हे प्रभु, म पनि हजुरको वियोगमा आफ्नो जीवनलाई बिताउन चाहन्छु, हजुरलाई याद गरेर जीवन बिताउन चाहन्छु। प्रभु, मलाई मोक्ष चाहिँदैन, म वैकुण्ठ लोक जान चाहन्न, मलाई यही धरतीमा जन्म दिनुहोस्। तर धरतीमा मलाई कस्तो ठाउँमा जन्म दिनुहोस् भन्दा जुन ठाउँमा चाहिँ हजुरका प्यारा प्यारा भक्तहरू बसेका हुन्छन्, जुन ठाउँमा चाहिँ हजुरको नामलाई जप्न पाइयोस्, जुन ठाउँमा चाहिँ हजुरको नाम सङ्कीर्तन, हजुरको भजन कीर्तन गाउन पाइयोस्, जुन ठाउँमा चाहिँ समय समयमा हजुरको कथा पुराण सुन्न पाइयोस्, त्यस्तो ठाउँमा मलाई जन्म दिनुहोस्। हे प्रभु, म यो संसारमा बार बार जन्म लिन चाहन्छु, तर जतिचोटि जन्म भए पनि ममोत्तम श्लोक जनेषु सख्यम, हजुरका भक्तहरूको बीचमा मलाई हजुरले जन्म दिनुहोला। हजुरको गुणगान गाउँदै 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 जीवन बिताउन पाए भने मलाई हुन्छ, मलाई मोक्ष चाहिँदैन भन्दै आज त्यो वृत्तासुर जस्तो असुरले युद्ध भूमिमा भगवानको गुणगान गायो। त्यसै बेलामा इन्द्र आउनुभयो अनि इन्द्रले आएर वृत्तासुरको एउटा हातलाई नै काटिदिनु भयो। अब वृत्तासुर यति रिसायो, वृत्तासुरले त ऐरावत हात्ती सहित इन्द्रलाई नै स्वाट्टै निलिदियो, पेटमा पुग्नुभयो। अनि नारायण कवच धारण गर्नुभएको थियो, त्यसैले पेटमा जाँदा पनि केही भएन। त्यो वृत्तासुरको पेटलाई चिरेर त्यहाँबाट बाहिर निस्किनु भयो अनि आफ्नो वज्रले प्रहार गरेर वृत्तासुरको उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको
जय हो।
वृत्तासुरको संहार भयो। जब वृत्तासुर मरे फेरि इन्द्रलाई ब्रह्महत्याको पाप लाग्यो। अब पहिले त ब्रह्महत्या 4 भागमा बाँडिदिनु भएको थियो, यो पालि चाहिँ कसैले पनि ब्रह्महत्या लिएनन्। बार बार तिमीले पाप गर्ने, तिम्रो पाप चाहिँ हामीले भोगिदिनु पर्ने, हामी लिन्न भनेर कसैले पनि लिएनन्। तब इन्द्र ब्रह्महत्याको पाप कटाउनको लागि भनेर तपस्या गर्न बस्नुभयो। अब स्वर्गको सिंहासन खाली भयो, स्वर्ग खाली छ। अब स्वर्गको राजा कसलाई बनाउने त भन्दा त्यस बेलामा सज्जन यो धरतीमा नहुष नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। जुन नहुष राजाले चाहिँ ठुला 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 99वटा अश्वमेध यज्ञ गर्नुभएको थियो। भनिन्छ जसले चाहिँ 100वटा अश्वमेध यज्ञ गर्छ उसले चाहिँ स्वर्गको राजा इन्द्र बन्न पाउँछ। त्यसैले इन्द्रलाई शास्त्रमा शतक्रतु पनि भनेर भनिएको छ। शत भनेको 100, क्रतु भनेको यज्ञ। 100वटा यज्ञ गर्ने मनुष्यले चाहिँ स्वर्गको राजा इन्द्र बन्न पाउँछ। यी नहुष राजाले पनि 99वटा अश्वमेध यज्ञ गरिसक्नु भएको थियो, एउटा यज्ञ गर्न बाँकी थियो। अब यी नहुष राजा जस्ता नाम चलेका धर्मात्मा मनुष्य संसारमा कोही छैनन्, त्यसैले नहुषलाई नै राजा बनाउनु पर्छ भनेर स्वर्गको राजा नहुषलाई बनाइयो। तर नहुष राजा बन्ने बित्तिकै नहुषले चाहिँ स्वर्गकी रानी इन्द्रकी पत्नी शचीसँग विवाह गर्ने मनमा विचार ल्याउनुभयो। कृष्णचन्द्र भगवानको। हेर्नु सज्जन, पद प्रतिष्ठा हुन्छ नि, कुर्सी पद प्रतिष्ठा पाए पछाडि मान्छे अन्धो हुन्छ अरे। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरै बिर्सिन्छ मान्छेले। आज नहुष जस्ता धर्मात्मा राजा स्वर्गको सिंहासनमा बस्ने बित्तिकै इन्द्रकी रानी जुन थिइन् शची, म त शचीसँग बिहे गर्छु भन्नुभयो, अर्काकी पत्नीसँग बिहे गर्न तयार हुनुभयो। अनि शचीले पनि के भनिन् भन्दा, म तिमीसँग विवाह त गर्छु, तर तिमी बेहुलो भन्दा जुन डोलीमा बसेर आउँछौ त्यो डोलीलाई चाहिँ सप्त ऋषिले बोक्नुपर्छ भन्नुभयो। सप्त ऋषिले डोली बोके भने म बेहुली बनिन्छु, नभए बनिन्न। अब गएर सप्त ऋषिलाई भन्नुभयो, सप्त ऋषिले अब इन्द्रले भनेको कुरो मान्नै पर्यो भनेर स्वर्गका राजाको कुरोलाई मानेर डोली बोक्न तयार हुनुभयो। बेहुलो बनेर नहुष राजा बस्नुभयो सिंहासनमा। अब त्यो डोलीमा बस्नुभयो। सप्त ऋषिहरूले डोली बोकेर हिँड्दै थिए। ए छिटो सर न छिटो सर, ए छिटो सर न छिटो सर, बिहे गर्न हतार भएछ अर्काकी श्रीमतीसँग। हेर्नुहोस् है, अर्काकी श्रीमतीसँग विवाह गर्न हतार भएछ, सर कि सर, हिँड कि हिँड, छिटो कि छिटो भन्दै रौस राजाले जब बार बार भन्नुभयो, तब ती सप्त ऋषिगणहरूले क्रोधित भएर भने, मूर्ख, अर्काकी पत्नीसँग बिहे गर्न जाँदैछस् तर पनि छिटो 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 भन्दैछस्, जा तँलाई हामी श्राप दिन्छौँ, तैँले त्यही सर्ने घिस्रेर हिँड्ने सर्पो बनिनु परोस् भनेर श्राप दिनुभयो। भक्तवत्सल भगवानको। आज सज्जन श्राप दिने बित्तिकै सर्प भनेर खत्राक्कै भुइँमा झरिहाल्यो। अब हामीले यो कथाबाट के ज्ञान लिने त भन्दा, जो मनुष्यले चाहिँ अर्काकी श्रीमतीमाथि नराम्रो दृष्टिकोण लगाउँछ, अर्काकी श्रीमतीलाई नराम्रो गलत नजरले हेर्छ भन्ने, अर्काकी श्रीमतीमाथि कुविचार ल्याउँछ भने, नराम्रो भावना ल्याउने मान्छेले चाहिँ सर्पो बनिनु पर्ने रहेछ। भक्तवत्सल भगवानको के भनेको छ? परवस्त्रम परद्रव्यम परशय्या परस्त्रिय। अर्काको केही केही कुरा हामीले उपयोग गर्नु हुँदैन। के के उपयोग गर्नु हुँदैन? परवस्त्रम, अर्काको वस्त्र, अरूले लगाएको वस्त्र हामीले लगाउनु हुँदैन। परद्रव्यम, अर्काले सम्पत्ति धेरै कमायो भनेर अर्काको धनमा, अर्काको सम्पत्तिमा गिद्धे नजर लगाउनु हुँदैन, नराम्रो नजर लगाउनु हुँदैन। परशय्या, अर्काले सुतेको ओछ्यानमा पनि झट्टपट्ट सुत्नु हुँदैन। त्यहाँ सुत्दा पनि त्यसलाई स्वच्छ गरेर सुन्दर बनाएर राम्रो बनाएर मात्रै सुत्नुपर्छ। अनि परस्त्रिय, अर्काकी श्रीमतीमाथि पनि नराम्रो नजर लगाउनु हुँदैन। अर्काको वस्त्र लगाउने, अर्काको सम्पत्तिमा गलत नजर लगाउने, अर्काको ओछ्यानमा सुत्ने, अर्काकी श्रीमतीलाई गलत नजर हेर्ने मनुष्य जतिसुकै धनाढ्य भए पनि त्यसको सम्पत्ति सकिँदै जान्छ। शक्रस्यपि श्रियम हरेत भनेको छ। स्वर्गको राजा भए पनि उसले यो धरतीमा पृथ्वीको माको धुलो बराबर बनिनुपर्छ भनेको छ। आज नपत्या हेर्नुहोस् त, अर्काकी श्रीमतीलाई नराम्रो नजरले हेर्ने नहुष जस्ता धर्मात्मा राजाले पनि सर्पो बनेर पृथ्वीमा झर्नु पर्यो। कृष्णचन्द्र भगवानको। आज नहुष राजा सर्प बने पछाडि फेरि के गरे त भन्दा सज्जन, उता ब्राह्मणहरूले इन्द्रलाई बोलाएर ल्याएर अश्वमेध यज्ञ गरेर इन्द्रको ब्रह्म हत्यालाई पखालिदिए भन्ने कथालाई वर्णन गर्नुभयो। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव त्यो वृत्तासुर त असुर थियो, असुरभित्र चाहिँ तमोगुण हुन्छ। हेर्नुहोस्, तीनवटा गुण हुन्छन्, एउटा सत्वगुण, अर्को हुन्छ रजोगुण र अर्को हुन्छ तमोगुण। हामी मनुष्यभित्र चाहिँ सत्वगुण र रजोगुण भरिएको हुन्छ, कोही कोही मनुष्यमा तमोगुण पनि हुन्छ। सत्व, रज र तम तिनैवटा गुण हुन्छ, तर राक्षसहरूभित्र चाहिँ तमोगुण हुन्छ, नराम्रो गुण क्या, हत्या गर्ने, हिंसा गर्ने, मार्ने, काट्ने, त्यस्तो नराम्रो गुण भरिएको हुन्छ राक्षसभित्र। अब तमोगुणले भरिएको राक्षसले त्यो पनि युद्ध भूमिमा लडाइँ गर्ने ठाउँमा भगवानलाई कसरी याद गरो? किनभने लडाइँ गर्ने ठाउँमा त, युद्ध भूमिमा त कसरी मार्ने, कसरी काट्ने, कसरी युद्धलाई जित्ने भन्ने कुरालाई सोच्नु पर्दछ। तर त्यस्तो युद्ध भूमिमा पनि उसले कसरी भगवानको स्मरण गर्यो? हामी मनुष्य जो चाहिँ सत्वगुणी छौँ, हामीभित्र सत्वगुण भरिएको छ, हामी भगवानको मन्दिरमा बस्यौँ, पुराण सुन्न बस्यौँ भने त भगवानको याद आउँदैन हामीलाई, छिटै मन अर्कै अर्कैतिर जान्छ। तर त्यो तमोगुणी राक्षसले भगवानलाई कसरी याद गर्यो, को थियो त यो वृत्तासुर भनेर वृत्तासुरको पूर्व जन्मको बारेमा जब प्रश्न गर्नुभयो तब सुखदेव भगवान भन्नुहुन्छ, आसीत राजा सार्वभौमः सुरसेने सुवै नृप।
चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुं मही। राजन, पहिलेको समयमा चाहिँ एकजना चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। सुरसेन नाम गरेको देशमा चित्रकेतु नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। अब ती चित्रकेतु राजाले कृतद्युति नाम गरेकी रानीसँग विवाह गर्नुभयो। घरमा सन्तान छोरो जन्मिएन, अर्की ल्याउनु भयो, फेरि छोरो जन्मेन, अर्की ल्याउनु भयो, छोरो जन्मिएन, अर्की ल्याउनु भयो, छोरो जन्मेन, अर्की ल्याउनु भयो, छोरो जन्मेन। अब कतिवटीसँग बिहे गर्नुभयो होला राधे, कल्पना गर्नुहोस् त। 1 करोड वटीसँग विवाह गर्नुभयो। कति करोड अरे? 1 करोड। र पनि राधे राधे घरमा छोरो जन्मिँदैन। 1 करोड ल्याउँदा पनि जन्मिएन। दुखी भएर आफ्नो राज्यमा बस्नु भएको थियो। एक दिन त त्यो राज्यमा ब्रह्माजीका छोरा अङ्गिरा नाम गरेको ऋषि आउनुभयो। राजाको अनुहारलाई अँध्यारो देखेर सोध्नुभयो, राजन तिम्रो अनुहार किन अँध्यारो छ, के दुःख पर्यो भनेर सोद्धा, हे ऋषिवर, मलाई कुनै पनि कुराको कष्ट छैन, कुनै पनि कुराको दुःख छैन, सबै कुरा ठिकै छ। तर प्रभु, मेरो उत्तराधिकारी, मेरो राजपाटलाई चलाउने, मेरो राज्यलाई अघि बढाउने, मेरो वंश परम्परालाई अघि बढाउने मेरो घरमा सन्तानको जन्म भएन। 1 करोडवटीसँग बिहे गरे र पनि मेरो घरमा सन्तानको जन्म भएन भन्नुभयो। हे गुरुदेव, हजुर त ब्रह्माका पुत्र हुनुहुन्छ, हजुर त परम विद्वान परम ज्ञानी हुनुहुन्छ, हजुरले ध्यान दृष्टिले हेरेर भनिदिनुहोस् न, मेरो भाग्यमा सन्तानको सुख लेखेको छ कि छैन भनेर सोध्नुभयो। तब ब्रह्माजीका छोरा अङ्गिरा त बडा विद्वान हुनुहुन्थ्यो। उहाँले जब ध्यान दृष्टिले हेर्नुभयो, हेर्दा त राजाको भाग्यमा त एउटा छोरो त लेखिएको रहेछ। राजन, तिम्रो भाग्यमा एउटा छोरो त लेखिएको छ, तर त्यो छोरोले चाहिँ हर्ष शोक प्रद भन्नुभयो, तिमीलाई सुख पनि दिन्छ, तिमीलाई दुःख पनि दिन्छ, पहिले सुख दिन्छ पछि दुःख दिन्छ भन्नुभयो। प्रभु दुःख दिए पनि दियोस्, तर मलाई छोरो चाहियो भने पछाडि त ऋषिले यज्ञ गराउनु भयो। अनि यज्ञबाट खीरलाई प्रकट गराउनु भयो, चरु पायसलाई प्रकट गराउनु भयो। अनि लगेर राजाको हातमा राखिदिनु भयो, राजन लो लैजाऊ, यो लगेर तिमीले आफ्नी रानीलाई खान देऊ, एउटीलाई दिनु, तिम्रो घरमा छोरोको जन्म हुन्छ भनेर भनिदिनु भयो। प्रेमसँग भन्नुहोस् त राधे राधे। लो आमाहरू भन्नुहोस् त, राजाले लगेर कसलाई दिनुभयो होला? जेठीलाई दिनुभयो कि कान्छीलाई दिनुभयो? लो भन्नुहोस्, जेठीलाई दिनुभयो कि कान्छीलाई दिनुभयो? कसलाई दिनुभयो? कोही कान्छीलाई भन्नुहुन्छ, कोही जेठीलाई। अब सुन्नु होला, कान्छीलाई जति नै माया गरे पनि मेरो बाबा मेरी प्यारी होइन, जतिसुकै कान्छीलाई माया गरे पनि धर्म पत्नी भनेकी त जेठी हुन्छिन्। बुझ्नु है त, धर्म कर्म गर्दा, सत्कर्म गर्दा, केही गर्दा छेउमा राख्ने भनेको जेठीलाई हो। अब जेठी छैनन् यो संसारमा भने अब अर्की ल्याइयो भने तिनी पनि धर्मपत्नी हुन्छिन्। नभए सज्जन कान्छीलाई धर्मपत्नी भन्न मिल्दैन, धर्मपत्नी भनेकी त जेठी नै हुन्। त्यसै कारणले गर्दा अब माइली साइली काइली कान्छीको त कामै छँदै छैन। भक्तवत्सल भगवानको यहाँ बा माइली साइली कान्छी थिए, बा मन दुख्ने हो, नदुखाउनुहोस्।
जय हो।
एउटी गइन् भने अर्की ल्याउने अधिकार छ छोरो मान्छेलाई, तिनको काम छ। आज जति सुकै कान्छीलाई माया गरे पनि लगेर कुपुक्क मिठो खिर त जेठीलाई पो खान दिनुभयो। भक्तवत्सल भगवानको खाऊ बाबा खाऊ भनेर जेठीलाई पो कुपुक्कै।
जय हो।
अब जेठीले खाइन्, अरूलाई कतै नभएको भुङ्ग्रे ज्वरो फुटिहाल्यो। हेर्नुहोस् है रिस। अब सब अरू रानीहरू डाहा गर्न थाले। समय बित्दै गयो। अब त राजाले जेठी रानीलाई खान दिनुभयो। जेठी रानी गर्भवती भइन्। गर्भमा बालक आए पछाडि त अरू रानीलाई हेर्दै नहेर्ने, अरू रानीको मतलबै नगर्ने, जेठीसँगै बस्ने, जेठीलाई नै मिठो मिठो राम्रो राम्रो लाउन दिने। अब अरू सबै रानीहरू डाहा गर्न थाले।
समय बित्दै गयो, राजाको घरमा सुन्दर बालकको जन्म भयो, छोरो जन्मियो। छोरो जन्मे पछाडि त झन् अब त राजाले अरू रानीको त वास्तै गर्न छोड्नुभयो, जेठीसँगै बस्ने, जेठीलाई नै माया प्रेम गर्ने। अब सबै रानीहरू एक ठाउँमा भेला भए अनि सल्लाह गरे, ए दिदी बहिनी हो, हाम्रो श्रीमानले, हाम्रो राजाले हामीलाई माया गर्न छोड्नुभयो। हामीलाई माया गर्न छोड्नुको प्रमुख कारण भनेको यो छोरो हो। यो छोरो जबसम्म जन्मेको थिएन तबसम्म त हामीलाई खुब माया गर्नुहुन्थ्यो, समान व्यवहार गर्नुहुन्थ्यो। तर छोरो जन्मिने बित्तिकै राजाले हामीलाई माया गर्न छोड्नुभयो। हाम्रो मायाको बीचमा तगारो बनेर आएको यो छोरो हो। अब हामी सबैजना मिलेर यो छोरोलाई मारिदिउँ भन्न थाले पापिनीहरूले। हेर्नुहोस् है, मनमा पाप पलायो, मारिदिउँ भनेर एक दिन त्यो बालकलाई विष पान गराएर, विष खुवाएर त्यो बालकलाई मारिदिए। जब बच्चा मर्यो, मुखबाट रक्त वमन गर्दै बालकको जब मृत्यु भयो, राजाले छोरोलाई मरेको देखे पछाडि त राजाको अगाडि सारा संसार अँध्यारो भयो। मेरो बाबु, मेरो छोरो, मेरो बुढेसकालको सहारा, मेरो बुढेसकालको लट्ठी मलाई छोडेर नजाऊ बाबु। जोड जोडले राजा र रानी रुन थाले। राजा र रानीलाई रुएको देखे पछाडि सारा प्रजागणहरू पनि रुन थाले। यति रोए, यति रोए, त्यो रोएको शब्द स्वर्ग लोकसम्म पुग्यो। स्वर्गबाट नारद मुनि र अङ्गिरा नाम गरेका ऋषिहरू आउनुभयो अनि आएर उहाँहरूले सम्झाउनु भयो, बाबु यो संसारमा जन्मे पछाडि त सबैले एक दिन न एक दिन त मर्नै पर्छ, सबैले एक दिन न एक दिन त मर्नै पर्छ। ए अपरेटर कहाँ गयो अपरेटर? भक्तवत्सल भगवानको। यो संसारमा जन्मे पछाडि त सबैले एक दिन मर्नै पर्छ। बाबु तिम्रो छोरोको यति नै आयु, यति नै समय रहेछ, नरौ भनेर सम्झाउनु भयो, मानेन। यदि दिन सक्नुहुन्छ भने मलाई मरेको छोरो फर्काएर ल्याएर दिनुहोस्, मलाई ज्ञानको उपदेश गर्न नसुनाउनुहोस् भन्दै जब रुँदै रुँदै राजाले भने, तब मरेको त्यो जीवात्माको, त्यो मनुष्यको जीवात्मालाई चाहिँ नारदजीले स्वर्गबाट बोलाउनु भयो। अनि बोलाएर भन्नुभयो, जीवात्मन पश्य भद्रम ते मातरम पितरम च ते। हे जीवात्मा, हेर त तिम्रो आमा बुबा तिम्रो लागि कति रुनु हुँदैछ। बाबु आज तिम्रो लागि रुँदा रुँदा रुँदै आमा बुबाको कस्तो हालत भइसकेको छ। हे जीवात्मा, तिमी यो शरीरमा प्रवेश गर, यो शरीरमा पसेर अब तिमी यो पृथ्वीको राजा बनिनु, यो सुरसेनको राजा बनिनु। बाबु आमा बुबाको यसरी आँसु नबगाऊ भनेर जब जीवात्मालाई नारद मुनिले जब यसरी भन्नुभयो, तब जीवात्माले नारदजीलाई के भन्यो भन्दा, कस्मिन जन्मन मही मह्यम पितरो मातरो भवन। कुन जन्मका उहाँहरू मेरो आमा बुबा हुनुहुन्छ? 84 लाख योनिमा मैले त कतिचोटि जन्म लिनु पर्यो, मेरा आमा बुबा कति भए कति भए। कहिले म गाईको बाछो बनेर जन्मिए, गाई मेरी आमा भइन्। कहिले म घोडा बनेर घोडाको बच्चा बनेर जन्मिए, घोडी मेरी आमा भइन्। कहिले म जीव जन्तु जनावर भए। 84 लाखमा त मेरा धेरैवटी आमा, धेरैजना बुबाहरू हुनुभयो। कुन आमालाई सम्झेर, कुन बुबालाई सम्झेर म रौँ भन्दै त्यो जीवात्माले अब भन्न थाल्यो। भक्तवत्सल भगवानको
जय हो। कति जन्म बाबु भए, कति जन्म आमा, कति जन्म बाबु भए, कति जन्म आमा, कुन आमालाई सम्झिएर रुनु।
आधा पेट घाँस खाई जीवनलाई मेट्यो। कहिले भयो माले फुर्की, कहिले पुडे लाले, कहिले भयो माले फुर्की, कहिले पुडे लाले, कहिले भयो कालो पोथी, कहिले देउते भाले, कहिले भयो कालो पोथी, कहिले देउते भाले। जोनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। जोनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। श्री राधे जय हो, जय हो, जय हो। बोका खसी लर्को गयो बुच्चडका धनमा, बोका खसी लर्को गयो बुच्चडका धनमा, कहिले भयो सेतो पाठो पुग्यो देवी थानमा, कहिले भयो सेतो पाठो पुग्यो देवी थानमा। बाघ भालु हात्ती घोडा बाँदर कुकुर स्याल, बाघ भालु हात्ती घोडा बाँदर कुकुर स्याल, लाखौँ जुनी घुम्दा घुम्दै बिताएछौ काल, लाखौँ जुनी घुम्दा घुम्दै बिताएछौ काल। जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। हो कि होइन? कहिले भयो जल जन्तु, कहिले भयो पशु, कहिले भयो जल जन्तु, कहिले भयो पशु, कति बगे पसिना र कति झरे आँसु, कति बगे पसिना र कति झरे आँसु। बाख्रो पनि आमा भइन्, सुँगुर पनि आमा, बाख्रो पनि आमा भइन्, सुँगुर पनि आमा, कुन आमालाई सम्झिएर रुनु भगवान, कुन आमालाई सम्झिएर रुनु भगवान। जोनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। जोनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। ओ कति घुम्यो खोला र वन पाखा, ओ कति घुम्यो खोला र वन पाखा।
बोलिए भक्तवत्सल भगवानको। यसरी त्यो जीवात्माले म त 84 लाख योनिमा कति जन्मिए, कति मेरा आमा भए, कति बुबा भए, कतिको म बुबा आमा भए होला, कुन आमालाई कुन बुबालाई सम्झेर म रौँ भनेर जीवात्माले जब बार बार यसरी भन्यो, त्यहाँबाट जब जीवात्मा फर्केर गयो, जीवात्मा फर्केर गइसके पछाडि यता सज्जन त्यो जीवात्माको जुन राजा पिता हुनुहुन्थ्यो, राजा चित्रकेतुलाई पनि वैराग्य आयो। भाइ त्यो बजाइदेऊ। चित्रकेतुलाई वैराग्य आयो। वैराग्य आइसके पछाडि उहाँले पनि छोराको सबै कर्म गर्नुभयो। नारद मुनिले दिएको ज्ञानलाई आत्मसात गर्दै उहाँले देवताको पदलाई प्राप्त गर्नुभयो। र एक दिन भगवान शिवजीको अपमान गर्दा माता पार्वतीले तैँले चाहिँ असुर बनेर जन्म लिनु परोस् भनेर श्राप दिनुभयो। त्यसै कारणले गर्दा त्यही चित्रकेतु नाम गरेको राजा माता पार्वतीको श्रापको कारणले गर्दा अर्को जन्ममा वृत्तासुर नाम गरेको असुर बनेर आए। अनि पूर्व जन्मको ज्ञान सबै थियो उसलाई, त्यसैले उसले युद्ध भूमिमा भगवानको स्मरण गर्यो भन्ने कथालाई वर्णन गर्दै अगाडि गएर 49 जना मरुतहरूको उत्पत्तिको कथालाई वर्णन गर्दै भागवत महापुराणको छैटौं स्कन्धलाई विश्राम। अब यो सप्तम स्कन्धमा चाहिँ भगवानको प्यारो भक्त प्रहलादजी महाराजको चरित्रलाई वर्णन गरिएको छ। प्रहलादजी महाराजको सज्जन, जब भगवान श्रीहरिले वराह अवतार धारण गरेर आदिदैत्य हिरण्याक्षको जब संहार गर्नुभयो, तब यो हिरण्याक्षको दाजु थियो हिरण्यकशिपु। मेरो भाइलाई विष्णुले मारो, अब विष्णुलाई मार्ने शक्ति प्राप्त गर्छु भनेर यो चाहिँ तपस्या गर्नको लागि भनेर मन्दराचल नाम गरेको पर्वतमा गयो। अनि मन्दराचल पर्वतमा गएर ऊर्ध्वबाहु नभो दृष्टि, बाहुलाई ऊर्ध्व भनेको मासतिर गरेर आकाशतिर हेर्दै पादाङ्गुष्ठ पाउको अंगुठा अर्थात् बुढी औँठाले पृथ्वीलाई टेकेर यसले खतरनाक भयंकर डरलाग्दो ब्रह्माजीको आराधना गर्यो। जब यसले तपस्या गर्यो, यसको तपस्याबाट तेन तप्ता दिवं त्यक्त्वा ब्रह्मलोकम ययुसुराः, उसले तपस्या गर्दा उसको शरीरबाट यस्तो तेज निस्क्यो, त्यो तेजले चाहिँ स्वर्गमा बसेका देवताहरूलाई भतभत पोल्न थाल्यो। अनि पोले पछाडि ब्रह्मलोकम ययुसुराः, सुराः देवाः ब्रह्मलोकम ययु, सब देवताहरू ब्रह्माजी भए ठाउँमा गए। अनि ब्रह्माजी भए ठाउँमा गएर ब्रह्माजीलाई भन्न थाले, हे ब्रह्मदेव, यो माता दितिको पुत्र हिरण्यकशिपुले गरेको तपस्याको कारणले गर्दा हामी त स्वर्गमा बस्न सकिनौँ, त्यसलाई गएर चाँडोभन्दा चाँडो वरदान दिनुहुन्छ कि कसरी हुन्छ, अब हामीलाई चाहिँ बचाउनुहोस् भन्दै ब्रह्माजीसँग गएर जब यसरी बिन्ती गरे, तब ब्रह्माजीले भन्नुभयो, चिन्ता नगर, म अब उसलाई दर्शन दिन जाँदैछु भनेर ब्रह्माजी जानुभयो। अनि गएर मन्दराचल पर्वतमा प्रकट भएर ब्रह्माजीले त्यो हिरण्यकशिपुलाई दर्शन दिनुभयो। भक्तवत्सल भगवानको तपस्या गर्दा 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 त उसको शरीरमा त धमिराले दिवाल लगाइसकेका रहेछन्। न ददर्श प्रतिच्छन्नम, हेर्दाखेरि यस्तो लाग्थ्यो यहाँ कुनै माटोको ढिस्को छ, यहाँभित्र मान्छे छ जस्तो लाग्दैन थियो। वाल्मीक तृणकीचकैः, वाल्मीक भनेर भनिन्छ धमिराको दिवाललाई, हामी चाहिँ धमिराको दिवाल भन्छौँ, संस्कृतमा चाहिँ वाल्मीक भनेर भनिन्छ। वाल्मीकद्वारा अर्थात् धमिराको दिवालद्वारा पुरिएको थियो, केही पनि देखिँदैन थियो। तर जब ब्रह्माजी पुग्नुभयो अनि ब्रह्माजीले गएर भन्नुभयो, उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप। हे कश्यप नन्दन, हे कश्यपजीका पुत्र, उत्तिष्ठ भन्नुभयो, बाबु उठ, तपः सिद्धो असि, तिमीले गरेको तपस्या सिद्ध भइसक्यो, उठ भनेर भने पछाडि त अब त्यो धमिराको दिवालबाट उठ्यो। अनि उठेर ब्रह्माजी महाराजलाई उसले प्रणाम गर्दै ब्रह्माजी महाराजसँग वरदान माग्न थाल्यो। हे ब्रह्मदेव, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई अजर अमर बनाइदिनुहोस् भनौँ, मलाई अमर बनाइदिनुहोस् भनेर भन्दा, बाबु म तिमीलाई अमर बनाउन चाहिँ सक्दिनँ, किनभने स्वयं म पनि अमर छुइनँ। 100 वर्षको मेरो आयु छ, 100 वर्ष पछाडि मैले पनि यो शरीरको त्याग गर्नुपर्छ, तसर्थ तिमीलाई म अमर चाहिँ बनाउन सक्दिनँ, अरू जे वरदान चाहिन्छ त्यही वरदान माग भनेर भने पछाडि त अब त वरदान कति मागो कति मागो, के भन्छ, न भित्र मरौँ न बाहिर मरौँ, मारे पनि नमरौँ। हे ब्रह्मदेव, म भित्र पनि नमरौँ, म बाहिर पनि नमरौँ, म जलमा पनि नमरौँ, म थलमा पनि नमरौँ, म आकाशमा पनि नमरौँ, मलाई कुनै शस्त्र अस्त्रले पनि मार्न नसकुन्, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, कुनै जीव जन्तु जनावरले पनि मलाई मार्न नसकोस्, म 12 महिनामा मर्दै नमरौँ, मलाई कुनै देवताले पनि मार्न नसकुन्, मलाई त्यस्तो वरदान दिनुहोस् भनेर भन्ने पछाडि त ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो।
तथास्तु भनेको त्यस्तै होस्, तिम्रो सारा इच्छा पुरा होस् भनेर वरदान दिनुभयो। अब त वरदान पाउने बित्तिकै सिधै गएर स्वर्गमा आक्रमण गर्यो। स्वर्गका देवताहरू त सबै स्वर्ग छोडेर भागिहाले, कसैले मार्नै सक्दैन। स्वर्गको राजा बनियो, मर्त्यलोक र पातालको पनि राजा बनिएर सारा देवताहरूलाई कष्ट दिन थाल्यो, धर्ममाथि कुठाराघात गर्न थाल्यो, जताततै अधर्मलाई फैलायो, जताततै हत्या र हिंसा गर्न थाल्यो। अब सज्जन, यो हिरण्यकशिपु आफू चाहिँ बडो ठुलो दुष्ट थियो, तर यसकी जो श्रीमती थिइन्, धर्मपत्नी थिइन्, कयाधु नाम गरेकी यसकी धर्मपत्नी चाहिँ भगवानको परम भक्त थिइन्, भगवानको दासी थिइन्, खुब भगवानको सेवा पूजा, भगवानको आराधना गर्ने। अनि यो हिरण्यकशिपुले आफ्नी कयाधु नाम गरेकी पत्नीको गर्भबाट चार भाइ छोरालाई जन्मायो, लाद, अनुलाद, संलाद अनि कान्छो छोरोको नाम थियो प्रहलाद। प्रहलाद नाम गरेका कान्छो छोरो सहित चार भाइ छोरालाई जन्मायो। अब यी चार भाइ छोरा मध्येमा कान्छो छोरो जो प्रहलादजी हुनुहुन्थ्यो, प्रहलादजी महाराज चाहिँ बाल्यकालदेखि नै भगवानको भक्तिमा चुर्लुम्बै डुब्नु भएको थियो। सुखदेव भगवान भन्नुहुन्छ, कृष्ण ग्रह गृहीतात्मा। प्रहलादजीलाई चाहिँ बाल्यकालमै कृष्ण रूपी ग्रह लाग्यो अरे। हेर्नुहोस् है, नवग्रहको दशा लागेन, कृष्ण रूपी ग्रहको दशा लाग्यो भन्नुहुन्छ। प्रेमसँग भन्नुहोला राधे राधे। अब यो कृष्ण रूपी ग्रहको दशा लाग्दा चाहिँ के हुन्छ, यो कुरो पनि बुझिहाल्नुहोस्। तपाईँ हामीलाई शनिको, राहुको, उल्का भ्रामरीको दशा लाग्छ होइन? चिना हेराउन गयो भने राम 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 लो अडैया रहेछ भनिदिनुहुन्छ गुरु। लो शनिको दशा पो चल्दै रहेछ, राम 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 उल्का र भ्रामरी रहेछ भनिदिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ हामीलाई शनि, सङ्कटा, उल्का र भ्रामरीको दशा चल्छ। प्रहलादजीलाई चाहिँ कृष्ण रूपी ग्रहको दशा लागेछ। सूर्यको पनि होइन, चन्द्रमाको पनि होइन, राहु केतुको पनि होइन, कृष्ण रूपी ग्रहको दशा लाग्यो। अब यो कृष्ण रूपी ग्रहको दशा लाग्दा के हुन्छ त? जस्तै तपाईँ हामीलाई शनिको साढे सातीको दशा लाग्यो भने गुरुहरूले के भन्नुहुन्छ? यो शनिको खराब ग्रहको दशा चलेको रहेछ, अहिले चाहिँ गाडी घोडामा चढ्दाखेरि अलि होसियार भएर हिँड्नु होइन, हात हतियार चलाउँदाखेरि अलिक सावधान भएर चलाउनु, पानीमा डुब्न सकिन्छ, आगोले डढाउन सक्छ, घरबाट लड्न सकिन्छ, होसियार हुनु है भनेर गुरुले भन्नुहुन्छ। उल्का भ्रामरीको दशा चलो भने। यो कृष्ण रूपी ग्रहको दशा लाग्दा चाहिँ के हुन्छ त भन्दा, कृष्ण रूपी ग्रहको दशा लाग्यो भने भगवान कृष्णको कथा सुनिराख्न मन लाग्छ। कृष्णको दशा लाग्यो भने हेर्नुहोस्, काहीँ गाउँठाउँमा पुराण भयो भने घरमा जतिसुकै काम बिते बितोस्, भए भओस्, जेसुकै होस्, म त 7 दिन पुराण सुन्छु भनेर सबै कुरा छोडेर पुराण सुनौँ सुनौँ मन लाग्छ। अनि भगवानको भजन भयो भने भजनमा उठेर छमछमी नाच्न मन लागिहाल्छ। कहिले भगवानको कथा सुनेर रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ। यदि यस्तो हुन्छ भने भगवान कृष्ण रूपी ग्रहको दशा लाग्यो भनेर बुझ्नु। हजुरहरूलाई त्यस्तो हुन्छ हुँदैन कसैलाई? कसै कसैलाई त हुन्छ होला। भक्तवत्सल भगवानको
जय हो,
अब एउटा फाइदा छ फेरि हेर्नुहोस्, भगवान कृष्ण रूपी ग्रहको दशा लाग्यो भने अरू ग्रहको दशाले छुँदैन, शनि पनि लाग्दैन, साढे साती पनि लाग्दैन, उल्का भ्रामरीको दशाले पनि छुँदैन। प्रहलादजी पनि त्यस्तै हुनुहुन्थ्यो। क्वचित रुदती वैकुण्ठ चिन्ता सबल चेतसः। क्वचित कहिलेकाहीँ चाहिँ भगवानको चिन्ता गरेर रुनुहुन्थ्यो, क्वचित हसती कहिले हाँस्नुहुन्थ्यो, क्वचित उद्गायती कहिले गाउनुहुन्थ्यो, क्वचित नृत्यति कहिले नाच्नुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो अरे का प्रहलादजी महाराज। अब बाल्यकालदेखि नै प्रहलादजी महाराजमा कृष्ण रूपी ग्रहको दशा लाग्यो। अलि ठुलो हुनुभयो, पढ्नको लागि गुरुकुल जानुभयो। अब गुरुकुलमा गुरुहरूले के पढाउनुहुन्थ्यो त? भक्तवत्सल भगवानको
जय हो,
जब हामी गुरुकुल पढ्नको लागि गुरुजी भए ठाउँमा गयौँ, गुरुकुलमा जाँदा हामीलाई गुरुकुलमा हाम्रो गुरुले के सिकाउनु भयो त भन्दा सबैभन्दा सुरुमा सिकाउनु भएको कुरा के हुन् त भन्दा सत्यम वद धर्मम चर।
हे बाबु, सत्यवाणी बोल्नुपर्छ, सधैँभरि धर्मको बाटोमा हिँड्नुपर्छ। मातृदेवो भव, आमा भनेकी देवता हुन्। पितृदेवो भव, हाम्रो पिता हाम्रो बुबा भनेका पनि स्वयं भगवान नारायणको स्वरूप हुनुहुन्छ। घरमा आएका अतिथि भनेका देवता हुन्। गरिब दुखीको सेवा गर्नुपर्छ, सत्कर्म गर्दै राम्रो कर्म गर्दै जीवन बिताउनुपर्छ है भनेर हामीलाई गुरुकुलमा यस्ता राम्रा राम्रा कुरा हाम्रा गुरुले सिकाउनु भयो। यो त हाम्रो गुरुकुलको कुरो भयो। अब प्रहलादजी चाहिँ दैत्य गुरुकुलमा जानुभएको थियो। अब दैत्यको गुरुकुलमा चाहिँ के सिकाउँदो रहेछन् त भन्दा कसरी मार्ने, कसरी काट्ने, कसरी हत्या गर्ने, कसरी चोरी गर्ने, कसरी सताउने, कसरी अधर्म गर्ने, यो कुरा चाहिँ दैत्यहरूको गुरुकुलमा सिकाइँदो रहेछ। हेर्नुहोस् है, प्रहलादजीलाई त्यही कुरो सिकाए, मारण, मोहन, वशीकरण, उच्चाटन, यी सब नराम्रा नराम्रा कुरा सुनाए, सिकाए। अब ती कुरालाई प्रहलादजीले एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने, एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने गर्नुभयो। यहाँबाट हामीले के ज्ञान लिनुपर्छ त भन्दा, आमा बाबा जीवनमा हेर्नुहोस्, हामीले कहिले राम्रो कहिले नराम्रो सबै प्रकारका कुराहरूलाई हामीले जीवनमा सुन्नुपर्छ। अनेक प्रकारका कुराहरूलाई हामीले जीवनमा सुन्नुपर्छ। कहिले राम्रो पनि सुन्नुपर्छ, कहिले नराम्रो पनि कुरा हामीले जीवनमा सुन्नुपर्छ। अब जीवनमा यदि हामीले नराम्रो कुरा सुन्नु पर्यो केही कारणले भने त्यो नराम्रो कुरालाई चाहिँ एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने। नराम्रो कुरालाई चाहिँ यताबाट सुन्ने, यताबाट निकालिदिने। अनि राम्रो कुरा सुन्यौँ भने त्यसलाई चाहिँ हृदयमा लगेर, मन मन्दिरमा लगेर हामीले राख्ने। यही कुरा हामीले प्रहलादजीबाट सिक्नुपर्छ। आज हेर्नुहोस् है, नराम्रो कुरो सिकाउँदैछन्, एउटा कानले सुन्नुहुन्छ, अर्को कानले राधे राधे, एउटा कानले सुन्ने, अर्को कानले निकालिदिने। घर जानुभयो, अब पढे पछाडि घर जानुभयो, बाबु के पढेर आइस भनेर सोधेछ हिरण्यकश्यपुले। पिताजी मैले त राम्रो कुरो सिकेर आएको छु, लु सुना भनेर भन्दा पिताजी यो सबै कुराको त्याग गरेर घरद्वारलाई छोडेर वनमा गएर भगवान विष्णुको भजन गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ भनेर जब भन्नुभयो, आफ्नो छोराको मुखबाट विष्णुको नाम सुन्ने बित्तिकै तुरन्तै प्रहलादका गुरुहरूलाई बोलाउनु भयो। प्रहलादजीलाई पढाउने प्रहलादका दुईजना गुरु हुनुहुन्थ्यो, सण्ड र अमर्क। यी दुवैजना चाहिँ दैत्यहरूका गुरु शुक्राचार्यका पुत्र हुनुहुन्थ्यो। मेरो छोरालाई यस्तो कुरा किन सिकायो भनेर भन्दा हामीले सिकाएको होइन, हामीबाट भुल भयो, अबदेखि उपरान्त यस्तो हुँदैन भनेर फेरि गुरुकुलमा लगे। फेरि त्यस्तै कुरा सिकाए, कसरी मार्ने, कसरी काट्ने, कसरी झुन्डाउने, कसरी चोर्ने। फेरि यताबाट सुन्यो, यताबाट राधे राधे गरिहाल्नुहुन्छ। हेर्नुहोस् है, नराम्रो कुरा त त्यसै गर्ने हो तपाईँ हामीले, यताबाट सुन्ने यताबाट निकालिहाल्नुपर्छ है, राम्रो कुरालाई मात्र हृदयमा राख्ने हो। अब प्रहलादजी आउनुभयो फेरि गुरुकुलबाट घरमा, बाबु तिमीले के के सिकेर आयो भनेर भन्दा पिताजी मैले त नौ नौवटा कुरा सिकेर आएको छु भन्नुभयो। बाबु मेरो छोरो त जान्ने भएर आएछ, नौ नौवटा कुरा सिकेर आएछ, लु सुनाउ के के सिकेर आयो त भनेर पिताजीले जब सोध्नुभयो तब त भगवानको नवधा भक्तिको वर्णन गरेर सुनाइदिनु भयो। श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मानिवेदनम। पिताजी पहिलो नम्बरमा श्रवणम, भगवानको कथालाई सुन्नुपर्छ भन्नुभयो। जब भगवानको कथालाई हामी सुन्छौँ, भगवान कति दयालु हुनुहुन्छ, भगवान कति कृपालु हुनुहुन्छ, भगवान कति करुणा गर्नेवाला हुनुहुन्छ, भगवान कति भक्तवत्सल हुनुहुन्छ, कति शरणागत वत्सल हुनुहुन्छ भन्ने कुरा जब भगवानको कथालाई सुन्छौँ नि तब हामीलाई ज्ञान हुन्छ। त्यसैले सबैभन्दा पहिले भगवानको कथालाई सुन्नुपर्छ, त्यस पछाडि कीर्तन गर्नुपर्छ, भगवान विष्णुकै स्मरण गर्नुपर्छ, भगवान विष्णुकै पाउको सेवा गर्नुपर्छ, भगवान विष्णुकै वन्दना गर्नुपर्छ, भगवान विष्णुकै दास बनिनुपर्छ, भगवान विष्णुकै सखा बनिनुपर्छ र अन्तिममा आत्मनिवेदनम, सर्वस्व भगवानमै निवेदन गरिदिनुपर्छ। यदि 9 चिज मध्येमा एक चिज पनि हामीले गर्न सक्यौँ भने हाम्रो कल्याण हुन्छ भनेर भन्नुभएको छ। भक्तवत्सल भगवानको कथा सुन्यो भने पनि कल्याणै हुन्छ, कीर्तन गाइयो भने पनि कल्याणै हुन्छ, स्मरण गरियो भने पनि कल्याणै हुन्छ। 9 चिज मध्येमा एक चिज गर्नुपर्छ, जे पनि गर्न सकिन्छ त्यही गर्नु भन्दै यसरी नवधा भक्तिको बारेमा जब वर्णन गर्नुभयो, आफ्नो छोराको मुखबाट भगवानको नाम उच्चारण भएको सुने पछाडि त काखमा राखेको छोरालाई त टिपेर फुत्तै फ्याँकिदियो। तँलाई दुष्ट, जुन मनुष्यले, जुन विष्णुले चाहिँ तेरो काकालाई मारो, तेरो काकाको हत्या गर्ने हत्यारा विष्णुको गुणगान गाउँदैछस्, यसलाई मारिहाल। यो प्रहलाद हाम्रो दैत्यहरूको चन्दनको वनमा काँडाको बोट बनेर जन्मेको रहेछ। यो काँडाको बोटलाई निकालेर फ्यालिहाल्नुपर्छ, नभए अरू अरू पनि बोट उम्रिन सक्छन्, यसलाई मारिहाल भनेर आदेश दिए पछाडि त हातमा अनेक प्रकारका शस्त्र अस्त्र लिएर साराका सारा दैत्यहरू प्रहलादजीलाई मार्नको लागि दौडिए। कसैले भालाले प्रहार गरे, कसैले तलवारले प्रहार गरे, कसैले धनुष बाणले हिर्काए, तर सबै ती शस्त्र अस्त्रलाई भगवानले पुष्प बनाइदिनु भयो। भालाले हिर्काउँछन्, बरार र फुल बनेर झर्छ, धनुष बाणले हिर्काउँछन्, त्यो पनि फुलै बनिन्छ। कोसिस, अनेकौं कोसिस गर्दा मार्न सकेनन्। ठुलो पहाडबाट लगेर फ्याँकिदिए। भगवानले रुवा जस्तै हलुका बनाइदिनु भयो। पहाडबाट फ्याँक्दा त बिस्तारै सरर झर्नुहुन्छ, पहाडबाट फ्याँक्दा पनि मार्न सकेनन्। लगेर जेलमा हालिदिए। जेलमा राखेर कयौं दिनसम्म खान दिएनन्, भोकै मरोस् भनेर। तर भगवती माता लक्ष्मीले सुन्दर सुनको थालीमा मिठा मिठा पक्वान्नहरू पकाएर ल्याउनुहुन्छ अनि जेलमै राधे राधे। ल हेर्नुहोस् है, जेलमै लक्ष्मी माताले खुवाइदिनुहुन्छ। जेलमा खान नदिँदा पनि केही भएन। अब खान दिँदा चाहिँ के गरे भन्दा गरदानै खाने कुरामा विष मिसाएर खान दिए। यो विषले युक्त भएको खाना खाए पछाडि बा मर्छ भनेर खान दिए। त्यो विषलाई भगवान्ले अमृत बनाइदिनु भयो। कुपु कुपु राधे राधे गर्नुहुन्छ, केही हुँदैन। ल हेर्नुहोस् है, आज केही कारणले पनि मार्न सकेन, अनेकौं उपाय गरे। अनि ठुला ठुला विषालु सर्पको अगाडि लगेर फ्याँकिदिए, बा सर्पले टोकेर मार्छ भनेर फ्याँकिदिए। प्वाक गर्छ सर्पले, प्रहलादजीलाई देखे पछाडि लुरुक्क भइहाल्छ, प्रणाम गर्छ, ढोक्छ, सर्पले पनि टोक्दैन। हात्तीको अगाडि लगेर फ्याँकिदिए, हात्तीले किल्चेर मार्छ कि भनेर फ्याँकिदिए, चुवा गर्छ सुँडो पसार्दै, हात्तीले पनि प्रणाम गर्छ, हात्तीले पनि केही गर्दैन। ल हेर्नुहोस् है, भगवानको भक्तको लागि त सबै आफन्त भइहाल्यो। सर्पले पनि टोक्दैन, हात्तीले पनि मार्दैन, केही गर्दा पनि मार्न नसके पछाडि त्यसै बेलामा यो हिरण्यकश्यपकी एउटी बहिनी थिइन् जसको नाम थियो होलिका। होलिका नाम गरेकी बहिनी आई र भनी, दाजु म मार्छु भनेर भनी। कसरी मार्छौ बहिनी तिमी भनेर भन्दा, मलाई भगवान्ले एउटा दुपट्टा दिनुभएको छ। दुपट्टा भनेको बुझ्नुहुन्छ, यस्तै ओढ्ने। यो ओढ्नेलाई ओढेर म आगोभित्र पसेँ भने पनि आगोले मलाई डराउँदैन। एउटा चिता निर्माण गर्नुहोस्, त्यो चितामाथि म बस्छु, भदा प्रहलादलाई पनि काखमा राख्छु अनि आगो लगाइदिनु, मलाई त ओढ्नेले बचाइहाल्छ, प्रहलाद डढेर भस्म खरानी हुन्छ भनेर भनिन्। नभन्दै चिता तयार पारियो। चितामा गएर होलिका बसिन्, प्रहलादजी पनि गएर काखमा बस्नुभयो। आगो लगाइदिए, दन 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 आगो लाग्यो। अब त्यसै बेलामा मेरो प्रभु भगवानले लीला गर्न प्रारम्भ गर्नुभयो। सरर हावा चल्न थाल्यो। यता बा मेरो ओढ्नेलाई, यो दुपट्टालाई हावाले ओढाउने हो कि भनेर पक्रेर बसेकी थिइन्। भगवानले हावा चलाइदिनु भयो। सरर हावाले त ओढेर बसेकी त्यो ओढ्नेलाई त स्वात्तै हावाले उडाएर लगिहाल्यो। अब हेर्नुहोस् है, ओढ्ने उडेर गयो अनि त्यही ओढ्ने गोलो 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 घुम्दै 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 आयो। काखमा बस्नुभएको प्रहलादलाई त ओढ्नेले त गुटुमुटु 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 बनायो। प्रहलादलाई मार्छु भनेर बसेकी होलिका त्यही आगोमा डढेर भस्म खरानी भइन्। भक्तवत्सल भगवानको।
मार्छु भने कि त उही पो डढेर भस्म खरानी भए। सारा देवताहरू खुसी भए, एक अर्कालाई अबिर लगाइदिए, एक अर्कालाई रङ लगाइदिए र खुसी भएर देवताहरूले त्यो दिन उत्सव मनाए, खुसियाली मनाए। त्यही दिनलाई चाहिँ तपाई हामी होली भनेर भन्ने गर्दछौँ। अब आज समय छैन होली खेल्ने, भोलि भगवानको जन्मोत्सव हामी 12 बजे मनाउँदा त्यस बेलामा धुमधामका साथमा हामी होली खेल्नेछौँ है त। भोलि 12 बजे, भोलि 12 बजे हामी होली उत्सव खेल्नेछौँ। आज चाहिँ 12 बज्न लागिसकेको छ, समय छैन, तसर्थ कथामा अघि बढौँ है त। त्यही दिनदेखि होली खेल्ने प्रचलन प्रारम्भ भयो। अब त प्रहलादजीलाई मार्न सकेन, नसके पछाडि फेरि गुरुकुल पठाइयो। अब गुरुकुलमा गए पछाडि प्रहलादजीले आफ्ना सखाहरूलाई बोलाउनु भयो अनि भन्नुभयो, ए बाबु हो, भगवानको भजन भगवानको कीर्तन त बाल्यकालदेखि नै गर्नुपर्छ भनेर सिकाउनु भयो। तब प्रहलादजीका साथीहरूले प्रहलादजीलाई भने, प्रहलाद तिमी हामी सँगै जन्म्यौँ, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, सँगै हामी पढ्दैछौँ, तर तिमीले चाहिँ यस्तो ज्ञान कहाँबाट पायौ? हामीलाई त त्यो ज्ञान छैन भनेर सोधे। तब प्रहलादजीले भन्नुभयो, हेर, जब म मेरी आमाको गर्भमा थिएँ, आमाको गर्भमा हुँदा मेरी आमालाई नारदजीले अनेक प्रकारका ज्ञानका उपदेशहरू दिनुभयो। मैले आमाको गर्भमै बसेर त्यो सबै ज्ञानलाई मैले लिएँ भनेर भन्नुहुन्छ। आमाको गर्भमै बसेर सबै ज्ञानलाई मैले ग्रहण गरेको थिएँ। त्यसैले हे साथीभाइ हो, भगवानको भजन बाल्यकालदेखि नै गर्नुपर्छ, सानै उमेरदेखि भगवानको नामलाई जप्नुपर्छ। लु आओ भगवानको नाम जपौँ भनेर सबैजना मिलेर भगवानको नामलाई जप्न थाले। भक्तवत्सल भगवानको
जय हो,
आनन्द कन्द भगवानको भगवानको नामलाई जप्न थाले।
जय हो।
तब सज्जन त्यस बेलामा भगवानको नामलाई जपिरहेका थिए। त्यसै बेलामा के भयो भन्दा हिरण्यकशिपु त्यहाँ आयो, ठुलो स्वरमा गर्जना गर्न थाल्यो, हे प्रहलाद, आज मैले जुन कर्म नगर भनेर भन्छु त त्यही कर्म गर्दैछस्, कसको बलले बलशाली भएर तैँले यो कर्म गर्दैछस् भनेर भन्दा, पिताजी जसले हजुरलाई पनि बल दिनुहुन्छ तिनै भगवानको बलले युक्त भएर म भगवानको नाम जप्दैछु भनेर जब भन्नुभयो, जहिले पनि भगवान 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 भनेर भन्छस्, कहाँ छ तेरो भगवान, कहाँ छ तेरो भगवान, मलाई देखा भनेर जब प्रहलादजीलाई उसले सोध्यो, तब प्रहलादजीले भन्नुभयो, पिताजी कहाँ चाहिँ हुनुहुँदैन मेरो भगवान, मेरो भगवान त सबैतिर हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म सबका घटमा छन् प्रभु टम्म। कहाँ चाहिँ हुनुहुँदैन भगवान, एउटा भुसुनामा पनि प्रभु भई बक्सिन्छ। सुर मुनि सापभित्र भगवान, सिया राममय सब जग जाने। भगवान नभएको त ठाउँै छैन। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माले कुले विष्णु, सर्वम विष्णुमयम जगत। भगवान विष्णु नभएको त ठाउँै छैन। भगवानलाई विष्णु किन भनेको? व्याप्नोति सकल जगतम इति विष्णु, जो चाहिँ सारा विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। यहाँसम्म कि यो धरतीको एउटा धुलोमा पनि भगवान हुनुहुन्छ। हरेक चिजमा भगवान व्याप्त हुनुहुन्छ। त्यसैले भगवानलाई विष्णु भनिन्छ। मेरो भगवान कहाँ चाहिँ हुनुहुँदैन, मेरो भगवान त सबैतिर हुनुहुन्छ। यदि तेरो भगवान सबैतिर छन् भने के तेरो भगवान यो खाँबामा पनि छन् भनेर एउटा खाँबालाई देखायो। तब प्रहलादजीले मुस्कुराउँदै भन्नुभयो, पिताजी मेरो भगवान यो खाँबामा पनि हुनुहुन्छ। यदि खाँबामा तेरो भगवान छन् भने कस्मात् न दृश्यते, खोइ त तेरो भगवान मैले देखेको छुइनँ भनेर जब उसले भन्यो, तब प्रहलादजीले भन्नुभयो, मया तु दृश्यते, पिताजी मैले त देखिरहेको छु, मेरो भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर यहीँ बसिराख्नु भएको छ। यदि तेरो भगवान यो खाँबामा छ भने आज यो खाँबासहित तेरो भगवानको पनि म कल्याण गरिदिन्छु भनेर विशाल गदा बोकेको थियो हातमा, त्यो गदालाई देब्रे हातमा राखेर गएर स्तम्भम ततानाति बलः स्वमुष्टिना, त्यो खाँबामा गएर जोडले उसले गएर ड्याङ प्रहार गर्यो।
जब त्यो खाँबामा ड्याङ्ग प्रहार गर्यो, त्यसै बेलामा सत्यम विधातुम निज भृत्यभासितम, आफ्नो भक्तले बोलेको वचनलाई सत्य गर्नको लागि वेद शास्त्र उपनिषदमा भनेको कुरालाई सत्य साबित गर्नको लागि त्यो खाँबालाई फुटाएर त्यहाँबाट नृसिंह बनेर भगवान प्रकट हुनुभयो। बोलिए नृसिंह भगवानको
जय हो।
गडगड गडगडानो, खम्ब फाडो चडचडानो, गर्जना गर्दै भगवान प्रकट हुनुभयो। कस्तो हुनुहुन्छ त भगवान भन्दा भगवानका लामा लामा दारा छन्। आदि शरीर चाहिँ हामी मनुष्यको जस्तो छ भने आदि शरीर चाहिँ भगवान सिंहको जस्तो लिएर प्रकट हुनुभयो। सिंहको जस्तो शिर छ भगवानको, लामा लामा दारा छन्, लामो लामो भगवानको कपाल छ, शरीरभरि रौँ रौँ छन्, लामा लामा नङ पाल्नु भएको छ। त्यस्तो भगवान नृसिंहलाई देख्ने बित्तिकै अब भगवान माथि आक्रमण गर्नको लागि जाइ लाग्यो। अब भगवानले पनि त्यसलाई खेलाउँदै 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 साँझ पर्यो। साँझको बेलामा भगवानले च्याप्पै पक्रिनु भयो अनि पक्रेर बीच संहारमा लिएर जानुभयो र भन्नुभयो, भन् तँलाई ब्रह्माजीले के के वरदान दिनुभएको छ भनेर भन्दा म भित्र पनि मर्दिन बाहिर पनि मर्दिन भनेर भन्नु। अब भगवान नृसिंहले भन्नुभयो, ए बाबु हेर, तँलाई मैले भित्र पनि राखेको छुइनँ बाहिर पनि राखेको छुइनँ, त त अहिले बीच संहारमा छस् भनेर भन्नुभयो। उसले भन्यो, म भूमिमा पनि मर्दिन, आकाशमा पनि मर्दिन, जलमा पनि मर्दिन, थलमा पनि मर्दिन। भगवानले भन्नुभयो, न त तँ अहिले आकाशमा छस्, न त जलमा छस्, न त थलमा छस्, तँलाई मैले आफ्नो काखमा राखेको छु भन्नुभयो भगवानले। अब उसले भन्यो, म शस्त्रले पनि मर्दिन, अस्त्रले पनि मर्दिन। भगवानले लामा लामा नङ्ग्र देखाइदिनु भयो, हेर तेरै लागि मैले पालेको यो लामा लामा नङ हुन्, यो शस्त्र पनि होइन अस्त्र पनि होइन भन्नुभयो। अब डरायो। उसले भन्नुभयो, दिनमा पनि मर्दिन रातमा पनि मर्दिन। भगवानले भन्नुभयो, हे दुष्ट, यो दिन पनि होइन रात पनि होइन, यो त साँझ परेको बेला हो। साँझ परेको बेलामा न दिन हुन्छ न रात हुन्छ, यो सन्ध्याको बेला हो। उसले भन्यो, म देवताहरूदेखि पनि मर्दिन, मनुष्यदेखि पनि मर्दिन। भगवानले भन्नुभयो, म देवता पनि होइन, म मनुष्य पनि होइन। उसले भन्यो, म जनवारदेखि पनि मर्दिन, म मनुष्यदेखि पनि मर्दिन। भगवानले भन्नुभयो, एकचोटि मलाई हेर, म नर पनि होइन, म सिंह पनि होइन। नर भनेको मनुष्य पनि म होइन, सिंह भनेको म जनवार पनि होइन, म त नृसिंह हुँ भनेर भगवानले भन्नुभयो। उसले भन्यो, म ब्रह्माजीको सृष्टिमा मर्दै मर्दिन। भगवानले भन्नुभयो, ब्रह्माले मलाई के बनाउँछ? ब्रह्मालाई त म बनाउँछु भनेर भगवानले भन्नुभयो। तब उसले भन्यो, म 12 महिनामा मर्दै मर्दिन भनेर भन्यो। भगवानले भन्नुभयो, तेरो लागि मैले 13 महिना पनि बनाएको छु भन्नुभयो। 13 महिना हुन्छ हुँदैन भन्नुहोस् त? जब अधिक मास आउँछ, मल मास आउँछ, पुरुषोत्तम मास आउँदा 13 महिना पनि हुन्छ। तेरै लागि मैले 13 महिना बनाएको भने पछाडि त अब डरायो। सारा ब्रह्माजीले दिएको वरदानलाई पूर्ण गर्नुभयो। लामा लामा नङलाई स्वाट्टै त्यसको पेटमा रोप्नुभयो, त्यसको उदरलाई विदीर्ण गरिदिएर त्यो दुष्टको भगवान नृसिंहले उद्धार गरिदिनु भयो। बोलिए नृसिंह भगवानको शरीरभरि रक्त नै रक्त लागेको छ, रगतै रगतको धारो बगिरहेको छ शरीरबाट।
जय हो।
गएर सिंहासनमा गएर भगवान नृसिंह बस्नुभयो। ब्रह्मादि देवताले गएर भगवानको स्तुति गाए, तर पनि भगवानको क्रोध शान्त भएन। तब प्रहलादजी जानुभयो अनि प्रहलादजीले गएर भगवानको स्तुति गाउँदै भन्नुभयो, हे प्रभु, ब्रह्मादि देवताहरूले स्तुति गाउँदा त हजुर खुसी हुनु भएन भने म त दैत्य कुलमा जन्मिएको एउटा दैत्य हुँ, तमोगुणले युक्त भएको म दैत्यले हजुरको के गुणगान गाउँला? तर आज हे नाथ, म जस्तो दैत्यको कल्याण गर्नको लागि, तमोगुणले युक्त भएको दैत्यमाथि कृपा गर्नको लागि, आज मेरो वचन पूर्ण गरिदिनको लागि, मेरै लागि हे प्रभु हजुर आउनुभयो, हजुरलाई कोटी कोटी प्रणाम छ भन्दै प्रहलादजीले भगवानलाई प्रणाम गर्नुभयो। तब प्रहलादजीलाई भगवानले भन्नुभयो, प्रहलाद बाबु वरदान माग, के माग्न चाहन्छौ भन्दा प्रभु मलाई त केही पनि वरदान चाहिँदैन भन्नुभयो। तब भगवानले प्रहलादजीलाई भन्नुभयो, बाबु तिमी यो सिंहासनमा बस, अब तिमी दैत्यहरूको राजा बनिनु, तिम्रो बुवालाई त मैले मारिहालेँ, तर अबदेखि उपरान्त तिम्रो कुलमा जन्मेका तिम्रा छोरा, तिम्रा नाति, तिम्रा पनाति कसैलाई पनि म कहिले मार्दिन भनेर भगवानले यसरी भन्नुभयो। अनि भगवान जब वैकुण्ठ धाम जान लाग्नुभयो त्यस बेलामा नृसिंह भगवानको चरणलाई पक्रेर प्रहलादजीले भगवानसँग बिन्ती गर्नुभयो, प्रभु मेरो पिताले हजुरको निन्दा गर्नुभयो, हजुरलाई गाली गर्नुभयो, हजुरको सधैँभरि निन्दा मात्रै गर्नुभयो। गुरु एकछिन अलिक सानो स्वरमा बोल्नु है गणेश गुरु, सानो स्वरमा। कृष्णचन्द्र भगवानको अलिक ठुलो स्वरमा बोल्नु भने डिस्टर्ब हुन्छ क्या मलाई, यहाँ कानमा अर्काको बोलेको आवाज पऱ्यो भने त के कथा भन्नु होइन।
जय हो।
तसर्थ एकै मिनट दुई मिनट मात्रै हो अनि विश्राम गर्नेछौँ। प्रेमसँग सबैले भन्नुहोला राधे राधे।
राधे राधे।
मेरो पिताजीलाई नरक नपठाइदिनु होला, मेरो पितालाई सद्गति दिनु होला भनेर जब भगवानसँग बिन्ती गर्नुभयो तब भगवान के भन्नुहुन्छ, बाबु प्रहलाद, तिमी जस्तो धर्मात्मा छोरा, तिमी जस्तो भगवानको प्यारो भक्त छोरा, तिमी जस्तो ज्ञानी छोरा जसको घरमा जन्मिन्छन् त्यो घरका त त्रिसप्तभिः भन्नुभयो। त्रिसप्त भनेको 3 7 भनेको कति हुन्छ भन्नुहोस् त? 21। यहाँ भगवानले एकैचोटि डाइरेक्ट 21 नभनेर त्रिसप्त किन भन्नुभयो त? 3 7 अर्थात् 21 कुल पितृहरू तरेर जान्छन् भन्नुभयो। 3 7 भन्नुको तात्पर्य के हो त भन्दा आफ्ना कुलका आफूभन्दा अगाडिका 7 पुस्ता, आफूभन्दा पछाडिका 7 पुस्ता र मामलीपट्टिका 7 पुस्ता सबै तरेर जान्छन्। जसको घरमा तिमी जस्तो ज्ञानी, तिमी जस्तो ध्यानी, तिमी जस्तो विद्वान धार्मिक सन्तान जसको घरमा जन्मिन्छ नि त्यसका त सारा पितृहरू तरेर जान्छन् बाबु, चिन्ता नगर भनेर भगवानले यसरी आशीर्वाद दिनुभयो। अनि ब्रह्माजीलाई सम्झाएर भगवान त्यहाँबाट वैकुण्ठ लोक जानुभयो भन्ने कथालाई वर्णन गर्दै अगाडि गएर वर्णाश्रम आदिको धर्मको कथालाई वर्णन गर्दै भागवत महापुराणको सप्तम स्कन्धको कथालाई यहीँ विश्राम। अब आउनुहोस् एउटा सुन्दर भजनमा हामी आनन्द ल्याउँ। कर्ताजीहरूले आरतीको तयारी गर्नुहोस्, हामी आरती गरेर हामी विश्राम गर्नेछौँ। बोलिए नृसिंह भगवानको
जय